ओके साथीहरू, ल पुनः यहाँहरूलाई welcome छ। थोरै प्राविधिक समस्या भयो, अलिकति नेट स्लो भएर कहिलेकाहीँ प्राविधिक रूपमा हामी समस्यामा पर्छौँ। अब यो प्राविधिक कठिनाइ यहाँहरूले पक्कै पनि बुझ्नुहुनेछ आशा छ। अलिकति थोरै प्राविधिक रूपमा समस्या भएको थियो है साथीहरू। ल के छ साथीहरू, जोडिनु भएको छ? ल छिटै जोडिनु होला र सबै साथीहरूले जोडिनको लागि एकपटक सबैजनाले सेयर पनि गरिदिनुहोस् है त साथीहरू, सबैजनाले एकपटक सेयर पनि गरिदिनुहोस्। थोरै प्राविधिक समस्या आयो। ओके ल साथीहरू जोडिने क्रम पनि जारी छ। थोरै प्राविधिक समस्या आयो, त्यसको लागि क्षमा प्रार्थी छौँ है त साथीहरू। ल 23 नम्बरमा थियौँ। सिकाइ स्थानान्तरणका सिद्धान्तसँग सम्बन्धित दिएका भनाइहरू विचार गर्नुहोस्। मानसिक अनुशासनको सिद्धान्तले मस्तिष्कको अभ्यासलाई, मस्तिष्कको जति धेरै चाहिँ मेन्टल एक्सर्साइज हुन्छ त्यति धेरै सिकाइ स्थानान्तरण चाहिँ प्रभावकारी हुन्छ। यदि एक्सर्साइज भएन भने चाहिँ सिकाइ स्थानान्तरण कमजोर हुन्छ भन्ने सिद्धान्त चाहिँ मानसिक अनुशासनको सिद्धान्त हो भनेको छ। यो एकदमै ठिक हो। त्यस्तै गरी अर्को हेर्नुहोस्, सिकारुले तथ्य बुझ्ने र प्रत्यक्षीकरणबाट सिकाइ स्थानान्तरणको प्रक्रिया चाहिँ आरम्भ हुन्छ भन्नु चाहिँ सिकाइ स्थानान्तरणको सिद्धान्त हो भनेको छ। यो पनि एकदमै ठिक हो। हेरेपछि के हुन्छ त, कुनै पनि वस्तुलाई, विषयलाई हेरेपछि, राम्रोसँग हेरेपछि प्रत्यक्षीकरण भने त्यही हो, गहिरिएर हेर्नु होइन, कुनै पनि विषयवस्तुलाई एकदमै गहिरिएर हेर्नु, गहिरिएर हेर्नु, त्यसको सबल पक्ष दुर्बल पक्ष सबै कुरालाई एकदमै गहिरो गरेर निहालेर हेरेपछि चाहिँ सिकाइ के हुन्छ त, प्रक्रिया आरम्भ हुन्छ भन्नु चाहिँ सिकाइ स्थानान्तरणको सिद्धान्त हो। यो पनि एकदमै ठिक हो। अर्को आदर्श सिद्धान्तको प्रस्तुतकर्ता चाहिँ डब्लुजी ब्याग्ली हुन् भनेको छ। यो पनि एकदमै ठिक हो। त्यस कारणले गर्दाखेरि चाहिँ option A is the right answer. Option A भन्ने साथीहरूलाई बधाई छ। ल अप्सन ए भन्ने साथीहरूलाई बधाई छ है त। ओके ल अगाडि बढ्छु म। यो सबै ठिक छ है साथीहरू। 24मा छु, एकछिन है साथीहरू। सर हजुर
त्यो राउटर अफ गरेर अन गर्नु भन्नु न सर एकचोटि।
भइसक्यो, अहिले त भइसक्यो।
अहिले भयो?
हजुर हस्। ओके अहिले ठिक छ। यहाँ सन्तोष सरले चिन्ता व्यक्त गरिरहनु भएको छ है, के भयो त, अलिकति प्राविधिक समस्या भयो भनेर चाहिँ सन्तोष सरले चिन्ता व्यक्त गरिरहनु भएको थियो। ल त्यही उहाँले चाहिँ त्यही भएर फोन गर्नुभयो। प्रश्न नम्बर 24मा जाउँ। बान्डुराको सामाजिक सिकाइको सिद्धान्त अनुसार सिकारुहरूले किताब, पत्रपत्रिका, सिनेमा आदिबाट नयाँ ज्ञान हासिल गर्नु सिकाइको कस्तो नमुना हो? अप्सन ए वास्तविक नमुना, अप्सन बी साङ्केतिक नमुना, अप्सन सी आधिकारिक नमुना, अप्सन डी ज्ञानात्मक नमुना। ल साथीहरू प्रश्न नम्बर 24 यहाँहरूको लागि कमेन्ट गर्नुहोस्। ल 24को कमेन्ट गर्नु साथीहरू। ल ल ओके 24को कमेन्ट गर्नुहोस् है साथीहरू। ल ल पालिकाजी, सुनिताजी, टिकाजी, ठकुरी अम्बिकाजी, ल उदयजी, दिनेशजी, विनिताजी, गायत्री धिमालजी, न्युराजजी, ओके पवित्राजी लगायत साथीहरूको कमेन्ट मैले हेरेँ। ल सबै साथीहरूले एक एकचोटि लाइभ पनि सेयर गरिदिनुहोस् है। ऐनाको प्राविधिक समस्या भएर बिचमा हामी इन भयौँ। सबैजनाले एकचोटि चाहिँ सेयर गरिदिनुहोस् त साथीहरू। ल 20 सेकेन्ड मेरो लागि 3S education नेटवर्कको लागि चाहिँ यो निःशुल्क रूपमा उपलब्ध गराएको लाइभ सेसन चाहिँ हजुरहरूले 20 सेकेन्ड, जम्मा 20 सेकेन्ड खर्च गरेर एकचोटि सेयर गरिदिनुको लागि मैले अनुरोध गरेँ है त। 20 सेकेन्ड खर्च गरिदिनुहोस् हाम्रो लागि। ल यता छलफल पनि गरौँ। धेरै साथीहरूले एकदमै सही जवाफ दिनुभएको छ। अब कतिपयले चाहिँ आधिकारिक नमुना, ज्ञानात्मक नमुना पनि भन्नुभयो। बान्डुराले सामाजिक सिकाइको सिद्धान्त अन्तर्गत चाहिँ दुईवटा नमुनाहरू प्रस्तुत गरेका छन्। सिकारुले दुईवटा नमुनाको माध्यमबाट के गर्छ त, नयाँ ज्ञान हासिल गर्छ भनेर भनेका छन्। एउटा भनेको वास्तविक नमुना हो र अर्को भनेको साङ्केतिक नमुना हो। यो दुईवटाको माध्यमबाट ज्ञान हासिल हुन्छ भन्ने अवधारणा चाहिँ बान्डुराले सारेका छन्। यो आधिकारिक नमुना, ज्ञानात्मक नमुना भन्ने छैन साथीहरू, यो झुकाउनलाई मात्र राखेको हो। यो कुरा बुझ्नुभयो? वास्तविक नमुना र साङ्केतिक नमुना छ। वास्तविक नमुना भनेको के हो? रियल अब्जेक्टलाई हेरेर चाहिँ सिकाइ हुन्छ। जस्तै बाबाले चाहिँ चुरोट खाएको देखेर छोरालाई सिकाइ भयो भने त्यो वास्तविक नमुना हो। आमाले गरेको व्यवहार बोलीचालीबाट छोराछोरीमा सिकाइ भयो भने वास्तविक नमुना हो। अब यहाँ त के भनेको छ हेर्नुहोस् त, किताब पढाएको छ, पत्र पत्रिका पढाएको छ, सिनेमा हेरेको छ भनेपछि यो के हो त भन्दाखेरि साङ्केतिक नमुना हो। त्यसैले option B is the right answer. ल अप्सन बी भन्ने साथीहरूको ठिक छ है त साथीहरू। ल सबैजनाले एकपटक सेयर गरिदिनुहोस् साथीहरू, मैले फेरि एकचोटि अनुरोध गरेँ, सबैजनाले एकपटक सेयर गरिदिनुहोस्। ल यो साङ्केतिक नमुना हो होइन त साथीहरू। ल सबैले एकपटक सेयर गरिदिनुहोस् त साथीहरू। ल अगाडि बढौँ, त्यसपछि सबैले सेयर गरिदिनुहोस् त। ल ल प्रश्न नम्बर 25 मा जाउँ। सिकारुले आफूले सिकेको पूर्व ज्ञान एवं अनुभवलाई नयाँ परिस्थितिमा प्रयोग गर्नु सिकाइ स्थानान्तरणको कुन सिद्धान्त अन्तर्गत पर्दछ? समान तत्त्वको सिद्धान्त, सामान्यीकरणको सिद्धान्त, मानसिक अनुशासनको सिद्धान्त, माथिका सबै। ल प्रश्न नम्बर 25 यहाँहरूको लागि कमेन्ट गर्नुहोस्। एक परिस्थितिमा सिकेको ज्ञान अर्को नयाँ परिस्थितिमा प्रयोग गर्न सक्नुलाई चाहिँ सिकाइको कुन सिद्धान्त भनिन्छ त? ल प्रश्न नम्बर 25 यहाँहरूको लागि कमेन्ट गर्नु साथीहरू। ल ल फटाफट कमेन्ट गरौँ साथीहरू। ल कमेन्ट गर्नुहोस्। ल बालिकाजी, सङ्गीताजी, गीताजी, विष्णुजी, सीता केसीजी, कृपया प्रश्न नम्बर पनि लेखिदिनुहोस्। प्रश्न नम्बर पनि भयो भने चाहिँ एकदमै गजब हुन्छ क्या। प्रश्न नम्बर पनि आइदियो भने चाहिँ एकदमै सजिलो भयो कि साथीहरू है। ल ल अगाडि बढौँ साथीहरू। ठिक छ। ल धेरै साथीहरूको एकदमै सही जवाफ छ। अब केही साथीहरूको सुधार गर्नुपर्ने देखियो है। ओके ल हेर्नुहोस्, पहिला सिकेको पूर्व ज्ञान एवं अनुभवलाई नयाँ परिस्थितिमा उपयोग गर्न सक्नु समान तत्त्वको सिद्धान्त भने के हो त भन्दाखेरि समान जे कुरा सिकेको छ त्यसलाई समान अवस्थामा चाहिँ के गर्न सक्नु त उपयोग गर्न सक्नु। समान अवस्थामा, नयाँ परिस्थितिमा होइन, समान परिस्थितिमा के गर्न सकियो त भन्दाखेरि प्रयोगमा ल्याउन सकियो भने त्यसलाई समान तत्त्वको सिद्धान्त भनियो। यहाँ त नयाँ परिस्थिति भनेको छ नि, नयाँ परिस्थिति भनेको के हो त साथीहरू? एक परिस्थितिमा सिकेको कुरा नयाँ परिस्थितिमा उपयोग गर्न सक्नु भनेको के हो त भन्दाखेरि सामान्यीकरणको सिद्धान्त हो। मानसिक अनुशासनको सिद्धान्त अहिले हामीले योभन्दा अगाडि भनेका थियौँ। मानसिक अनुशासनको सिद्धान्त भनेको के हो त भन्दा मानसिक प्रक्रियाकै माध्यमबाट के हुनु त सिकाइ स्थानान्तरण हुनु, मानसिक अभ्यासलाई जोड दिने सिद्धान्त हो यो। त्यसैले यो पनि भएन। Option B is the right answer. Option B भन्ने साथीहरूको एकदमै ठिक छ। अगाडि बढौँ प्रश्न नम्बर 26 मा। पाठ्यक्रम पाठ्य सामग्री विकास निर्देशिका 2079 मा भएको व्यवस्था अनुसार पाठ्यक्रम विकास केन्द्रले सिकाइ सहजीकरण प्रक्रियालाई प्रभावकारी बनाउन दिएका मध्ये कुन सामग्री तयार गर्दैन? अप्सन ए प्रयोगात्मक पुस्तिका, option B computer software, option C पाठ्यक्रम कार्यान्वयन मार्गदर्शन, अप्सन डी नमुना गृह कार्य पुस्तिका। ल साथीहरू प्रश्न नम्बर 26 यहाँहरूको लागि कमेन्ट गर्नुहोस्। ल प्रश्न नम्बर 26 को कमेन्ट गर्नुहोस्। ल दिउँसो दिउँसै है, आज दिउँसो दिउँसै देख्नुभयो है सरलाई। ल ल सबै साथीहरूले सेयर पनि गरेर सहयोग गर्नुहोस्, उत्तर पनि कमेन्ट गर्नुहोस् है त। र जो जो साथीहरू 3S education नेटवर्कसँग जोडिनु भएको छैन, कतै क्लासमा जोडिनु भएको छैन, कक्षामा जोडिन पाए हुन्थ्यो भन्ने साथीहरूको मनमा छ भने कृपया कमेन्टमा पनि मी लेख्दै गर्नुहोस्। ओके, ल जोडिनको लागि कमेन्टमा मी पनि लेख्न नभुल्नु होला है त साथीहरू, है त। ल तपाईँहरू सबैलाई माया छ कि, धेरै welcome छ। ल ल पेसुजी, विद्याजी, दुर्गाजी, हेमाजी, रिताजी, त्यसै गरी नन्दराजजी, रूपकजी, रेणुकाजी, दिनेशजी, इन्दिराजी, पालिकाजी, ल चन्द्रावती केसी म्यामले पनि हेरिरहनु भएको रहेछ, यहाँलाई पनि welcome छ 3Sको यो लर्निङ प्लेटफर्ममा। गीताजी, राधाजी, उमाजी, उमेशजी, ल कोपिलाजी, जिन्सुजी, विनिताजी लगायत साथीहरू। ल ओके, पाठ्यक्रम पाठ्य सामग्री विकास निर्देशिका 2079 ले चाहिँ के गरेको छ त भन्दाखेरि चाहिँ वैकल्पिक माध्यमबाट पनि सिकाइ हुने र त्यसपछि गएर सिकाइलाई प्रभावकारी रूपमा सहजीकरण गर्नको लागि चाहिँ विभिन्न खालका साधन सामग्रीहरूको विकास गरेको छ। जस्तै यहाँहरू सबैलाई थाहा छँदैछ, यता CEHRD अहिले के गरेको छ त भन्दाखेरि आइसिटीसँग सम्बन्धित भिडियो, हरेक पाठहरूको भिडियो चाहिँ हैन डेभलप गर्दै राख्ने गरेको छ। अब प्रयोगात्मक पुस्तिकाहरू पनि छ यसले डेभलप गरेको। कम्प्युटर सफ्टवेयरहरू त भर्खर मैले भनिहालेँ, कम्प्युटर सफ्टवेयरहरू हैन। त्यसपछि गएर चाहिँ विभिन्न खालका लर्निङ पोर्टलहरू चाहिँ डेभलप गरेर अगाडि बढाइरहेको छ। पाठ्यक्रम कार्यान्वयन मार्गदर्शन पनि यसले प्रकाशन गरेको छ। तर नमुना गृह कार्य पुस्तिका चाहिँ छैन, नमुना गृह कार्य पुस्तिका चाहिँ छैन है साथीहरू, नमुना गृह कार्य पुस्तिका छैन। त्यसैले option D is the right answer. ठिक छ, डी चाहिँ छैन है साथीहरू, डी छैन, बी होइन। कम्प्युटर सफ्टवेयरहरू त छ नि, तर डी चाहिँ होइन। कुरा बुझ्नुभयो साथीहरू, अप्सन डी चाहिँ होइन। ल विद्युतीय सामग्रीहरू, अध्ययन अनुसन्धान प्रतिवेदनहरू, विभिन्न खालका कुराहरू निकाल्ने गरेका छ नि हैन। ल अगाडि बढौँ, प्रश्न नम्बर 27। पाठ्यक्रमको सफलता तथा परिवर्तनमा निर्णायक भूमिका खेल्ने पाठ्यक्रमको तत्त्व भनेर कुन तत्त्वलाई चिनिन्छ? अप्सन ए सिकाइ क्रियाकलाप, अप्सन बी मूल्याङ्कन, अप्सन सी उद्देश्य, अप्सन डी विषयवस्तु। ल साथीहरू, प्रश्न नम्बर 27 यहाँहरूको लागि एकदमै सजिलो र मिठो प्रश्न। ल कमेन्ट गर्नुहोस्, प्रश्न नम्बर 27। ल कमेन्ट गर्नुहोस्। टिएससी सेकेन्ड पेपरको म्याथमेटिक्स चाहिँ हाम्रो कृष्ण भट्ट सरले पढाउनुहुन्छ है, कृष्ण भट्ट सरले पढाउनुहुन्छ। यदि 3S education नेटवर्कसँग जोडिन चाहनुहुन्छ भने कृपया कमेन्टमा मी लेख्नुहोला है साथीहरू, कमेन्टमा मी लेख्नुहोस्। ओके ल ल उमाजी, विष्णुजी, सीताजी, इन्दिराजी, दुर्गाजी, पेसुजी, पुष्पाजी, रोशानजी, पदमजी, रञ्जनाजी। ल ओके, ल धेरै साथीहरूले एकदमै सही जवाफ दिनुभएको छ भनेर भन्नुभन्दा अगाडि केही सुधार गर्नुपर्ने पनि देखियो। ल अब पहिलो कुरा त कहिलेकाहीँ सोधिरहेको छ कि यो पाठ्यक्रमका तत्त्वहरूको क्रम भने पनि छ। अब यहाँहरू सबैलाई थाहा छ होला हैन, के हो पाठ्यक्रमको चाहिँ उपयुक्त क्रम के हो साथीहरू, त्यो पनि यसो कमेन्ट गर्दै गर्नुहोस्। ल त्यो पनि कमेन्ट गर्दै गर्नुहोस्। अब यहाँ यसको पहिला छलफल गरौँ। पाठ्यक्रमको सफलता, पाठ्यक्रम प्रभावकारी रूपमा कार्यान्वयन भयो भएन, पाठ्यक्रमले अपेक्षा गरेका उद्देश्यहरू प्राप्त भयो कि भएन भनेर पाठ्यक्रम परिवर्तन गर्न आवश्यक छ कि छैन भनेर निर्णायक भूमिका खेल्ने तत्त्व चाहिँ कुन हो त भनेर सोधिएको छ। अब पाठ्यक्रम सही तरिकाले कार्यान्वयन भयो कि भएन, पाठ्यक्रमको उद्देश्य पुरा भयो कि भएन भनेर हेर्ने काम उद्देश्यले नै गर्छ कि अर्को तत्त्वले गर्छ साथीहरू? धेरैले त उद्देश्य लगाउनु भएको छ, उद्देश्यले नै उद्देश्य पुरा भयो कि भएन भनेर निर्कोल गर्ने काम गर्छ कि हैन अर्को पाठ्यक्रमको कुनै तत्त्वले उद्देश्य पुरा भयो कि भएन भनेर निर्कोल गर्ने काम गर्छ? हो, पक्कै झुकिनु भएको छ। उद्देश्यमा त उद्देश्य निर्धारण भयो, उद्देश्य पुरा भयो कि भएन भनेर हेर्ने काम कहाँनिर गरिन्छ? मूल्याङ्कनमा गरिन्छ नि त, होइन र? मूल्याङ्कन गर्दाखेरि पो उद्देश्य पुरा भयो कि भएन भनेर हेर्ने काम गरिन्छ त। हो, त्यसैले उद्देश्य पुरा भयो कि भएन, विषयवस्तु चाहिँ प्रभावकारी थियो कि थिएन, सिकाइ क्रियाकलाप विषयवस्तु अनुसारको छनौट भयो कि भएन, यो लगायत सम्पूर्ण कुराहरू चाहिँ यकिन गरेर पाठ्यक्रम परिवर्तन गर्नुपर्ने हो होइन, यथावत राख्नुपर्ने विषयवस्तु कुन हो, के विषयवस्तु सुधार गर्नुपर्ने हो, सिकाइ क्रियाकलापमा कहाँनिर त्रुटि छ, कहाँनिर प्रभावकारिता छ, त्यो सबै कुराको पहिचान गरेर तत्त्वलाई चाहिँ पाठ्यक्रमको चाहिँ मूल्याङ्कन तत्त्व भनेर भनिन्छ। त्यसैले option B is the right answer. Option B भन्ने साथीहरूको ठिक छ, बाँकी साथीहरूले सुधार्नु पर्यो। ओके, ल बाँकी साथीहरूले सुधार्नु पर्यो है त साथीहरू। ल मूल्याङ्कनले हो नि त यो, हो कि होइन? ल ठिक छ, ल धेरै साथीहरूले सही जवाफ दिनुभएको छ। अगाडि बढौँ, प्रश्न नम्बर 28। एन्ड्रोगोजी शब्द केसँग सम्बन्धित छ? ल एन्ड्रागोजी भनेको के हो भन्न खोजेको? बाल शिक्षा, वैज्ञानिक शिक्षा, प्रौढ शिक्षा, सामग्री केन्द्रित शिक्षा। यो पनि सोधेकै प्रश्न हो साथीहरू, सोधेकै प्रश्न हो। ल कमेन्ट गर्नुहोस् त। हो, पाठ्यक्रमका तत्त्वहरू पनि कमेन्ट गरिरहनु भएको रहेछ, मैले सोधेको थिएँ। उबिसी होइन त, उद्देश्य, विषयवस्तु, सिकाइ क्रियाकलाप अथवा अनुभव, त्यसपछि गएर मूल्याङ्कन, त्यही त हो नि होइन र? ल ल मिलाउने साथीहरूलाई कङ्ग्रेचुलेसन। अब कमेन्ट गर्नुहोस् प्रश्न नम्बर 28 मा। ल ल धेरै साथीहरूको एकदमै ठिक छ। एन्ड्रोगोजी शब्दको चाहिँ प्रतिपादन गर्ने चाहिँ माल्कम नोल्स हुन् साथीहरू है, यो यहाँहरूले याद गर्नुहोला। माल्कम नोल्सद्वारा प्रतिपादित शब्द हो यो। एन्ड्रोगोजी शब्दको सुरुमा प्रयोगमा ल्याउने चाहिँ माल्कम नोल्स भन्ने व्यक्ति हुन् हैन। उनले यो शब्द चाहिँ कुनसँग सम्बन्धित त भन्दाखेरि बालबालिकाहरूको लागि शिक्षा दिनको लागि, वैज्ञानिक शिक्षाको लागि होइन, यो चाहिँ प्रौढहरूको लागि शिक्षा दिने विधिसँग सम्बन्धित छ। त्यसैले यो प्रौढ शिक्षासँग सम्बन्धित छ, हो कि होइन साथीहरू? प्रौढ शिक्षासँग सम्बन्धित छ। ल धेरै साथीहरूले एकदमै सही नै भन्नुभएको छ। अब यो त पढ्नै भएको होला, धेरैले सही जवाफ नै दिनुभएको छ। ल ठिक छ। ल अब पेडागोजीको भन्नुहुन्छ भने जिन पियाजे भइहाल्यो, हो कि होइन? ल अगाडि बढौँ, अगाडि बढेँ है साथीहरू। प्रश्न नम्बर 29 मा विद्यार्थीहरूद्वारा निर्मित विभिन्न सामग्रीहरूलाई विद्यालय परिसर वा कक्षा कोठाभित्रै प्रदर्शन गरिने शिक्षणलाई सानो प्रदर्शन विधि भनिन्छ। सानो प्रदर्शन विधि भनेर भनिन्छ यसलाई। यसरी सिकारुको सक्रिय सहभागितामा सिकाइ प्रक्रिया सञ्चालन गरिने विधि कस्तो विधि अन्तर्गत पर्छ? सामग्रीहरू निर्माण गरेर हैन प्रदर्शन गर्ने विधि चाहिँ कस्तो विधि अन्तर्गत पर्छ त? शिक्षक केन्द्रित विधि, विद्यार्थी केन्द्रित विधि, सामग्री केन्द्रित विधि, माथिका सबै। ल साथीहरू, ल यो चाहिँ कक्षा 9 तिरको शिक्षातिरको किताबको हो साथीहरू यो। ल कमेन्ट गर्नुहोस् प्रश्न नम्बर 29 यहाँहरूको लागि। यो सबै माथिका सबै विधि हो यो। रुसनजी ल भन्नुहोस् त, माथिका सबै नै हो यो, सबै नै होला यो, शिक्षक केन्द्रित नै होला, विद्यार्थी केन्द्रित पनि होला है। शारदाजी, राजुजी, सरस्वतीजी, आशिषजी लगायत साथीहरूको कमेन्ट मैले हेरेँ। ल ओके, धेरै साथीहरूले विद्यार्थी केन्द्रित विधि भन्नुभएको छ। हो, विद्यार्थी केन्द्रित विधि हो। तर यहाँ हेर्नुहोस् है, अब के भनिएको छ त भन्दाखेरि सामग्री प्रदर्शन गर्ने, सिकाइ सामग्री शिक्षणको लागि तयार गरिएको चाहिँ सिकाइ सामग्रीहरू प्रदर्शन गर्ने सानो प्रदर्शन विधिलाई चाहिँ यो शिक्षक विद्यार्थी केन्द्रित, शिक्षक केन्द्रित त यो छैन, विद्यार्थी केन्द्रित नै छ, तर तयार भएका सामग्रीहरूलाई, विद्यार्थीद्वारै निर्मित भएका सामग्रीहरूलाई चाहिँ विभिन्न सामग्रीहरूलाई प्रदर्शन गरेर चाहिँ सिकाइ क्रियाकलाप अगाडि बढाइने विधि यो चाहिँ विद्यार्थी केन्द्रित अन्तर्गतकै के हो त भन्दा यो सामग्री केन्द्रित विधि हो। त्यसैले option C is the right answer है साथीहरू। अप्सन सी चाहिँ एकदमै स्पेसिफिक छ है, सामग्री केन्द्रित विधि। ल सामग्री केन्द्रित विधि भन्ने साथीहरूलाई बधाई छ। ओके, ल अब यस्तो खालको तपाईँहरूलाई लाग्न सक्छ, सर यो त शिक्षक केन्द्रित विधि नभएर यो विद्यार्थी केन्द्रित विधि त 100% नै हो भन्ने लाग्न सक्छ तपाईँहरूलाई। विद्यार्थी केन्द्रित भित्रको यो सामग्री केन्द्रित विधि हो। कुरा बुझ्नुभयो कि भएन? हो, यस्तो खालको क्वेसन, कन्फ्युजन क्वेसन पनि परीक्षामा सोध्छ। यो भनेको के हो त भन्दा अब उनीहरूकै अप्सनमा डिटरमाइन गर्ने खालको, भर पर्नुपर्ने खालको चाहिँ क्वेसन हो यो। त्यस्तो खालको क्वेसन नि सोध्न सक्छ भनेर मैले राखेँ है साथीहरू। यो कुरा बुझ्नुभयो? ओके, ल यति भनेपछि तपाईँहरूलाई भयो नि, हो कि होइन? ल अगाडि बढौँ प्रश्न नम्बर 30 मा। दुई फरक प्रश्नमा विषयवस्तुको गहनता, प्रश्नको कठिनाई स्तर उस्तै हुने गरी तयार गरी समान विद्यार्थीको समूहमा प्रयोग गरी विश्वसनीयता गणना गर्ने तरिकालाई के भनिन्छ? परीक्षण पुनः परीक्षण विधि, समानान्तर प्रारूप विधि, अर्धविभाजन विधि, कुडार रिचार्डसन विधि। ल साथीहरू, प्रश्न नम्बर 30 यहाँहरूको लागि कमेन्ट गर्नुहोस्। ल कमेन्ट गर्नु साथीहरू, प्रश्न नम्बर 30 यहाँहरूको लागि। ल कहाँबाट आयो भन्नुभएको छ? सामग्री केन्द्रित विधि थाहा नै थिएन है, थाहा नै थिएन कहाँबाट आयो कहाँबाट आयो। ल अब यसको लागि चाहिँ तपाईँहरूले कक्षा 9 को 10 को शिक्षा किताब पढ्नु पर्यो है। यो विधि त पढेकै छैन, त्यही भन्नुभएको हो। ल मैले भर्खर भने त साथी। ल ओके, यस्तो पढाइले बेकारै हुने भयो। हे तेरि टेन्सन नलिनुहोस् न हजुर, जिन्दगानीमा मैले भन्ने गरेको छु नि, के गर्नु पर्यो त भन्दा बी पोजिटिभ के, अमृतको बोट चाहिँ मनमा रोप्नु पर्यो, एउटा बिग्रे अर्को सपार्छु भनेर चाहिँ आत्मविश्वासका साथ अगाडि बढ्नु पर्यो। कुरा भन्नुभयो। ल कतिचोटि लडेर मान्छेहरू उठ्छन्, एउटा उदाहरण त मै हुँ। ल अगाडि बढौँ। दुई फरक प्रश्नमा विषयवस्तुको गहनता, विषयवस्तु पनि उस्तै खालको, प्रश्नको कठिनाई स्तर पनि उस्तै हुने गरी तयार गरिएको छ भने त्यो चाहिँ समान विद्यार्थीको समूहमा परीक्षण पनि गरियो, प्रयोग गरियो र विश्वसनीयता निकालियो भने चाहिँ यसलाई के भनिन्छ भनेर सोधेको छ। परीक्षण पुनः परीक्षण, विश्वसनीयता भने त यहाँहरूलाई थाहा छँदैछ है, मापनमा आउने एकरूपता, अङ्कनमा आउने एकरूपता, होइन, प्राप्ताङ्कमा आउने एकरूपता भनेर हामीले बुझ्नु पर्यो है। अब हेर्नुहोस्, परीक्षण पुनः परीक्षण विधि भने के हो भन्दाखेरि एकजनाले कपी चेक गर्ने, अर्कोले फेरि गर्ने, यसरी चाहिँ मापनमा एकरूपता, मूल्याङ्कनमा एकरूपता आयो भने त्यो चाहिँ परीक्षण पुनः परीक्षण विधि भयो, यो भएन। समानान्तर प्रारूप विधि भने यही हो, प्रश्न फरक फरक, दुई फरक प्रश्न, तर विषयवस्तुको गहनता उस्तै उस्तै, कठिनाई स्तर उस्तै हुने गरी चाहिँ फरक विद्यार्थी समूहमा अथवा समान विद्यार्थीका समूहहरूमा प्रयोग गरेर चाहिँ के गरिन्छ त विश्वसनीयता निकालिन्छ भने त्यसलाई समानान्तर प्रारूप विधि भनेर भनिन्छ। अर्धविभाजन भने यहाँलाई थाहा छँदैछ के हो, जोर बिजोर छुट्याउने होइन, प्रयोग गरेर हेर्ने र विश्वसनीयता निकाल्ने। ल अगाडि बढौँ प्रश्न नम्बर 31 मा। पाठ्यपुस्तकको विकल्पमा उपयोगमा रहेको शिक्षण कार्डको प्रयोग हुने बहुकक्षा बहुस्तर शिक्षण शैक्षणिक सङ्गठनको उपयुक्त शिक्षणको ढाँचाको क्रम कुन हो? परिचय, अभ्यास, मूल्याङ्कन, सुधार, सबलीकरण। अभ्यास, परिचय, मूल्याङ्कन, सबलीकरण र सुधार। परिचय, अभ्यास, सुधार, मूल्याङ्कन, सबलीकरण। परिचय, अभ्यास, सबलीकरण, मूल्याङ्कन र सुधार। यो पनि सोधेको प्रश्न हो साथीहरू, यो सोधेको प्रश्न हो। मैले पनि सोधेर रिपिट गरिसकेँ, एकचोटि रिपिट गरेको छु यसलाई है। अब यो जाँचमा पनि सोधेको प्रश्न हो साथीहरू। ल कमेन्ट गर्नुहोस् त प्रश्न नम्बर 31। ल प्रश्न नम्बर 31 को कमेन्ट गर्नु साथीहरू। ल अब धेरै साथीहरू के हो यहाँ त सबै धेरै साथीहरूले उत्तर बिगार्नु भएको छ, नयाँ साथीहरू धेरै हुनुहुन्छ कि क्या हो जस्तो लाग्यो है। ल नयाँ साथीहरू धेरै हुनुहुन्छ कि जस्तो लाग्यो, ठिक छ, ओके, केही छैन। ल हेर्नुहोस्, यदि तपाईँहरू 3S education नेटवर्कसँग जोडिन चाहनुहुन्छ भने कृपया कमेन्टमा मी लेख्नुहोला। ओके, 3S education नेटवर्कसँग लोकसेवा आयोग त्यसै गरी शिक्षक सेवा आयोगका तयारी कक्षाहरूमा जोडिन चाहनुहुन्छ भने कमेन्टमा मी लेख्नुहोला। अब यसको लागि हेर्नुहोस्, परी आई मुसुक्का हाँसी, मुसुक्का हाँसी सबलीकरण गरी गई। ल ल साथीहरू अब भन्नुहोस् त कुन होला यो? परी आई मुसुक्क हाँसी सबलीकरण गरी गई। ल अब अप्सन कुन होला भन्नुहोस् साथीहरू, अप्सन कुन होला भन्नुहोस्, कुन अप्सनसँग यो मिल्छ? ल ओके, ल अब त बुझ्नुभयो। परी आई मुसुक्क हाँसी सबलीकरण गरी गई। प परिचय पाऊँ, हजुर परिचय पाऊँ। आईलाई चाहिँ मैले ऐ मात्र राखेको छु है साथीहरू, आईबाट चाहिँ अभ्यास राखेको छु। मुसुक्क हाँस्ने भने होइन मूल्याङ्कन, त्यसपछि गएर सुक्क सुधार। हेर्नुहोस् त सबलीकरण यहाँ छँदैछ, सबलीकरण हो। यसरी चाहिँ परी आई मुसुक्क हाँसी सबलीकरण गरी गई, यही हो कुरा बुझ्नुभयो। बहुकक्षा बहुस्तरको चाहिँ शैक्षणिक सङ्गठनको चाहिँ क्रियाकलापको उपयुक्त ढाँचा यो हो। पहिला परिचयको क्रियाकलाप हुन्छ, अभ्यास हुन्छ, मूल्याङ्कन हुन्छ, सुधार हुन्छ, सबलीकरण हुन्छ। ठिक छ, option A is the right answer. Option A भन्ने साथीहरूलाई बधाई छ। ओके, ल अप्सन ए भन्ने साथीहरूलाई बधाई छ। ल यो बिचमा साथीहरू धेरै जोडिरहनु भएको छ, यसो विज्ञापन पनि गरिहालौँ। ल यो आधारभूत तहको शिक्षक रामबाण सर्वत्र बजारमा उपलब्ध छ। यदि तपाईँहरू चाहिँ टिएससीको तयारी गर्ने, आधारभूत तहको तयारी गर्ने साथीहरू हुनुहुन्छ भने ल तपाईँहरूले यो रिसोर्स बुकलाई आफ्नो बनाएर चाहिँ आफ्नो तयारीलाई भव्य बनाउन सक्नुहुन्छ है त साथीहरू। त्यसै गरी यो रामबाण माध्यमिक तहको रामबाण पनि सर्वत्र बजारमा उपलब्ध छ। यो चाहिँ हाम्रो Santosh Khadka sir, Rukesh Chaulai sir, Kumar Prasad Timalsina sir र अरुण तिमल्सिना सरद्वारा तयार गरिएको रिसोर्स बुक हो। यसलाई पनि तपाईँहरूले आफ्नो बनाएर चाहिँ तयारी मजबुत बनाउन सक्नुहुन्छ। त्यसै गरी प्रासको तयारी गर्ने साथीहरू हुनुहुन्छ भने प्रास फर्स्ट पेपर रामबाण सर्वत्र बजारमा उपलब्ध छ। ल यो पनि सन्तोष खड्का सर र रुकेश चौलाई सरद्वारा तयार गरिएको रिसोर्स बुक हो। आफ्नो बनाउनुहोस्, ल मेहनत अगाडि बढाउनुहोस्। ठिक छ, अगाडि बढौँ प्रश्न नम्बर 32 मा। ल विद्यालयदेखि क्याम्पससम्मका शिक्षकहरूलाई तालिम दिने अभिप्रायले शिक्षक शिक्षण महाविद्यालय कलेज अफ एजुकेसनको स्थापना कहिले भएको थियो? विक्रम सम्वत 2004, बीमा छ हेर्नुहोस् विक्रम सम्वत 2028, सी विक्रम सम्वत 2011, विक्रम सम्वत 2013। ल साथीहरू कमेन्ट गर्नुहोस् प्रश्न नम्बर 32 यहाँहरूको लागि। ल 32 को कमेन्ट गर्नुहोस् साथीहरू। ल धेरै साथीहरूको एकदमै सही छ। ल हेर्नुहोस् त, कलेज अफ एजुकेसनको स्थापना चाहिँ यहाँहरू सबैलाई थाहा छँदैछ कि विक्रम सम्वत 2013 सालमा भएको थियो। 2013 सालमा स्थापना भएको यो कलेज अफ एजुकेसनले के गरेको थियो त साथीहरू? प्राथमिक तहका शिक्षकहरूलाई तालिम दिने, घुम्ती तालिमहरू सञ्चालन गर्ने, होइन दुर्गम ठाउँका चाहिँ शिक्षकहरूलाई तालिम सञ्चालन गर्ने काम चाहिँ यसले त्यति बेला गरेको थियो। त्यसैले यो महत्त्वपूर्ण छ। यो सोध्या पनि प्रश्न हो है साथीहरू, एकदमै सोध्या प्रश्न हो, त्यसैले तपाईँहरूले अलिकति याद गर्नुहोला। अगाडि बढौँ प्रश्न नम्बर 33। नेपालको संविधानमा शिक्षा सम्बन्धी मौलिक हकमा भएको व्यवस्था तलका मध्ये कुन होइन? आधारभूत शिक्षामा पहुँच, अपाङ्ग र विपन्नलाई कानुन बमोजिम निशुल्क उच्च शिक्षा, आधारभूत शिक्षा अनिवार्य र निशुल्क तथा माध्यमिक शिक्षा निशुल्क, दलित र पिछडिएका क्षेत्र नागरिकलाई कानुन बमोजिम निशुल्क उच्च शिक्षा। ल साथीहरू प्रश्न नम्बर 10 यहाँहरूको लागि कमेन्ट गर्नुहोस्। ल 10 को कमेन्ट गर्नुहोस् साथीहरू।
आइटीको सेट आउँछ एकछिन।
ल 33, ल प्रश्न नम्बर 33 यहाँहरूको लागि कमेन्ट गर्नुहोस् साथीहरू। ल सुन्दरीजी, पुष्पदालजी, सुनिताजी, ल फटाफट कमेन्ट गर्नुहोस् साथीहरू। ल ओके, ल ओके, धेरै धेरै बधाई छ साथीहरू।
अब यो त यहाँबाटै कहिलेकाहीँ झुकिरहनु भएको छ, त्यही भएर यो प्रश्न राखिया। आधारभूत शिक्षामा पहुँच, आधारभूत शिक्षा अनिवार्य र निःशुल्क होइन, माध्यमिक शिक्षा अनिवार्य र के हो, अनिवार्य र निःशुल्क हो? होइन, निःशुल्क होइन। अपाङ्ग र विपन्नलाई कानुन बमोजिम निःशुल्क शिक्षा होइन। त्यस्तै गरी आधारभूत शिक्षा अनिवार्य र निःशुल्क र माध्यमिक शिक्षा निःशुल्क। अब यो दलित र पिछडिएको क्षेत्रको नागरिकलाई कानुन बमोजिम निःशुल्क उच्च शिक्षाको व्यवस्था चाहिँ यो शिक्षा सम्बन्धी मौलिक हकमा छैन। यो छ त साथीहरू? छैन। बरु अपाङ्ग आँखा नदेख्नेलाई ब्रेल लिपिको कुरा छ होइन, साङ्केतिक सिकाइका कुराहरू छ। त्यसपछि गएर चाहिँ मातृभाषामा विद्यालय खोल्न पाउने, त्यो के गर्ने, पाठ्य पुस्तकहरू लगायत कुराहरू चाहिँ तयार गर्न पाउने कुराहरू चाहिँ छ। त्यसैले गर्दाखेरि यो अप्सन डी छैन। अप्सन डी भन्ने साथीहरूलाई बधाई छ। अगाडि बढौँ प्रश्न नम्बर 34। शिक्षा ऐन 2028 को सातौँ संशोधनले गरेको व्यवस्था देहायका मध्ये कुन हो? अप्सन ए सामुदायिक र संस्थागत गरी विद्यालयलाई दुई प्रकारमा वर्गीकरण, बी शिक्षक युनियनको सत्ता नेपाल शिक्षक महासङ्घको व्यवस्था, नगर शिक्षा समितिको व्यवस्था, प्रारम्भिक बाल शिक्षालाई विद्यालय शिक्षाको संरचनामा पहिलो पटक समावेश। ल साथीहरू, प्रश्न नम्बर 34 यहाँहरूको लागि कमेन्ट गर्नुहोस्। 34 को कमेन्ट गर्नु साथीहरू। ल प्रश्न नम्बर 34 कमेन्ट गर्नु साथीहरू। ल आकृतिजी, रेखाजी, ल शारदाजी, मोहनीजी, दिनेशजी लगायत साथीहरूको कमेन्ट मैले हेरेँ, धेरै साथीहरूको कमेन्ट आइरहेछ। ओके, ल 3S education नेटवर्कसँग रहेर जोडिएर कक्षा लिन चाहने साथीहरूले कृपया कमेन्टमा मी लेख्दै गर्नुहोस्, त्यो पनि मैले यहाँहरूलाई अनुरोध गरेँ है त साथीहरू, कमेन्टमा मी लेख्दै गर्नुहोला। ल धेरै साथीहरूले मिलाउनु भएको छ, केही साथीहरूले सुधार गर्नुपर्ने गरी कमेन्ट गर्नुभएको छ, हेरौँ। ओके, ल फटाफट गर्नुहोस् साथीहरू, फटाफट गर्नुहोस् कमेन्ट। ल ओके, ठिक छ। ल option A is the right answer छ है साथीहरू। सामुदायिक र संस्थागत गरी विद्यालयलाई दुई प्रकारमा, संस्थागत विद्यालय पनि निजी र गुठी हुने भनेर चाहिँ विभाजन गरिएको छ होइन। यो चाहिँ सातौँ संशोधनले गरेको कुरा भयो, यो सातौँले। अब यो शिक्षक युनियनको साटो शिक्षक महासङ्घ भनेको छ, यो त कति हो साथीहरू, आठौँले गरेको कुरा हो होइन। त्यसपछि गएर नगर शिक्षा समितिको कुरा पनि के छैन त, सातौँमा छैन, सातौँमा छैन है साथीहरू। यो अर्को प्रारम्भिक बाल शिक्षालाई के गर्यो त भन्दाखेरि यो पनि आठौँले नै गरे हो। कति साथीहरूले चाहिँ डी पनि भनिरहनु भएको छ, यो पनि आठौँले गरे हो। ल अब मिति यहाँहरूलाई थाहा छँदैछ होला, 57/10/25 लेखिराख्नु, कतिचोटि लेख्नु। ल 2057 साल 10 महिना 25 गतेका दिन चाहिँ च्याट्ट लाएर यो आएको थियो। आठौँ यहाँहरू सबैलाई थाहा छँदैछ, 2000 कति हो साथीहरू, 73 3 महिना 15 गते दही चिउरा जिन्दाबाद होइन त। ल ठिक छ, option A is the right answer, option A भन्ने साथीहरूको सही छ। अगाडि बढौँ प्रश्न नम्बर 35। शिक्षा नियमावली 2059 संशोधन सहित अनुसार माध्यमिक तहको प्रधानाध्यापक पदका लागि शिक्षक सिफारिस गर्दा यदि दुई उम्मेद्वारहरूको समान अङ्क आयो, बराबर अङ्क आयो भने दिएका मध्ये कसलाई सिफारिस गर्नुपर्ने व्यवस्था रहेको छ? अप्सन ए महिला, option B Dalit, option C अपाङ्ग, अप्सन डी माथिका सबै। ल साथीहरू प्रश्न नम्बर 35 यहाँहरूको लागि कमेन्ट गर्नुहोस्। ल आधारभूतको रामबाणको मूल्य कति छ भन्नुभएको छ, यसको मैले हेरिहालेँ है। यसको मूल्य चाहिँ 1570 छ हजुर, 1570 छ होइन। यसमा यहाँहरूलाई भारी डिस्काउन्ट भइ नै हाल्छ। ल यदि तपाईँहरू लिन चाहनुहुन्छ भने चाहिँ यो नम्बरमा फोन गर्नुहोस्, 97 60 87 00 1 र 5 15। ल यो नम्बरमा सम्पर्क गरेर तपाईँहरूले रामबाणलाई आफ्नो बनाएर परीक्षाको लागि बाण तयार गर्न सक्नुहुन्छ। ओके, ल ल कमेन्ट गर्नुहोस् त साथीहरू प्रश्न नम्बर 35 को। प्रश्न नम्बर 35 को। ल साथीहरू, ल माथिका सबै भन्ने साथीहरूलाई धेरै धेरै बधाई छ। माथिका मध्ये कुनै एकजना होला भनेको छ।
ल हेर्नुहोस्, यदि महिलाको र कुनै एकजना पुरुष शिक्षकको बराबर आयो भने महिलालाई छनौट गर्नु पर्यो। दलितबाट प्रधानाध्यापकको लागि कम्पिटिसन गर्नुभएको छ कुनै सर एकजना र एकजना चाहिँ सर अन्य कुनै सर हुनुहुन्छ भनेदेखि दलितको आयो भने बराबर अङ्क आयो भने दलितलाई प्रायोरिटी दिनु पर्यो। अपाङ्गको चाहिँ बराबर आयो भने अपाङ्गलाई प्रायोरिटी दिनु पर्यो भन्ने व्यवस्था छ। त्यसैले माथिका सबै हो। अब तपाईँहरूले सोध्नु होला, अब एकजना महिला र एकजना दलित बिचको चाहिँ कम्पिटिसन रहेछ नि त सर भन्नुभयो भने चाहिँ यो चाहिँ क्रम यही हो साथीहरू। पहिलो नम्बरमा महिलालाई प्रायोरिटी, दोस्रो नम्बरमा दलितलाई प्रायोरिटी, तेस्रो नम्बरमा अपाङ्गलाई प्रायोरिटी हो है साथीहरू। यो यस्तो छ, यो चाहिँ कुरा बुझ्नुभयो। फर्स्ट प्रायोरिटी चाहिँ महिलालाई हो, फेरि त्यो पनि यहाँहरूले बुझ्नु होला है त। ल अगाडि बढौँ। प्रश्न नम्बर 36, शिक्षकको कार्य सम्पादनका आधारमा हुने बढुवामा पछिल्लो कति वर्षको कार्य सम्पादन मूल्याङ्कन बापतको अङ्क गणना गरिने व्यवस्था छ? अप्सन ए 5 वर्ष, अप्सन बी 4 वर्ष, अप्सन सी 3 वर्ष, अप्सन डी 7 वर्ष। ल साथीहरू, प्रश्न नम्बर 36 यहाँहरूको लागि कमेन्ट गर्नुहोस्। ल ल कमेन्ट गर्नुहोस् त साथीहरू। आँखै तिरमिरायो भन्नुभएको छ। ए माविको सोध्नु भएको? माथिका सबै देखेपछि त अन्त जाँदै जाँदैन नि है। ल मावि माध्यमिक तहको रामबाणको चाहिँ 1560 छ, रु 1560 छ। तर यसमा तपाईँहरूले भारी डिस्काउन्ट पाइहाल्नुहुन्छ है, भारी डिस्काउन्ट पाउनुहुन्छ। अब मैले अहिले नम्बर उपलब्ध गराइसकेको छु, यहाँले त्यो नम्बरमा सम्पर्क गर्नुहोला है त। ल अनिलजी, सन्तोषीजी, तुलसीरामजी, वासुदेवजी, ओके। ल अब साथीहरू, 3S education नेटवर्कसँग जोडिएर चाहिँ तपाईँहरू क्लास लिन चाहनुहुन्छ भने कृपया कमेन्टमा मी पनि लेख्दै गर्नुहोस् है त। मी पनि लेख्नुहोस् त साथीहरू। ल को को हुनुहुन्छ नयाँ साथीहरू हेरिहालौँ। ल 3S education नेटवर्कसँग जोडिन चाहने साथीहरू कमेन्टमा मी लेख्नुहोस्। ल अब शिक्षकको कार्य सम्पादनको आधारमा बढुवा गर्दाखेरि के गरिन्छ त भन्दाखेरि उहाँले 5 वर्षसम्म चाहिँ प्राप्त गरेको अङ्क जोडिन्छ। 5 वर्षसम्मको चाहिँ के गरिन्छ त भन्दा सबै अङ्क के गरिन्छ त भन्दाखेरि जोडिन्छ। यसरी चाहिँ उहाँको चाहिँ कार्य सम्पादनको आधारमा मूल्याङ्कन गरिन्छ। कार्य सम्पादनको आधारमा गरिने मूल्याङ्कन भने यहाँहरूलाई थाहा छँदैछ होला। यो भनेको के हो साथीहरू? यो भनेको चाहिँ 75% हामी भन्छौँ नि, फाइल बढुवा भन्छौँ नि साथीहरू, हो यो फाइल बढुवा बापतको मूल्याङ्कन हो है। फेरि 5 वर्षको आन्तरिक प्रतिस्पर्धालाई हामी के भन्छौँ? 25% भन्छौँ। त्यो अन्तर्गत यो फाइल साइलको कुरा हुँदैन साथीहरू। त्यति बेला चाहिँ फेरि अनुभवको कुरा त हुने भइहाल्यो। अनुभव कति वर्ष सेवा गरेको, वर्षको एक अङ्कको दरले अनुभव बापत चाहिँ यहाँनिर प्राप्त गर्ने भइहाल्यो। यहाँ त फेरि अनुभव बापतको फरक छ, 2.5 र 1.25 छ होइन, जम्मा 35 अङ्कभित्र। यहाँहरूलाई थाहा छँदैछ यो 75% अन्तर्गतको हो। त्यसको लागि चाहिँ 5 वर्षको उहाँको के गरिन्छ त भन्दाखेरि 5 वर्षको कार्य सम्पादन हेरिन्छ र त्यसको आधारमा चाहिँ बढुवा गर्ने व्यवस्था छ सबैभन्दा बढी अङ्क ल्याउनेलाई। ल ल 3S education नेटवर्कसँग जोडिन चाहने साथीहरूले कमेन्टमा एकचोटि मी लेखिदिनुहोस् त साथीहरू। ल एकचोटि मी लेख्नुहोस् ल, अनि हामी अगाडि बढिहाल्छौँ। कमेन्टमा मी लेख्नु होला, हामी अगाडि बढिहाल्छौँ। ल ल 3S education नेटवर्कसँग जोडिन चाहने साथीहरूले कृपया कमेन्टमा मी लेखिदिनुहोस् एकपटक। बल्ल बल्ल पढेको प्रश्न आएपछि चाहिँ मजा आउन थाल्यो भनिरहनु भएको छ है। ल कमेन्टमा मी लेख्नुहोस् त साथीहरू। ल जोडिन चाहने साथीहरूले फटाफट कमेन्टमा मी लेख्नुहोस् त साथीहरू। ल अनि अगाडि बढिहाल्छु म। कमेन्टमा मी लेखिदिनुहोस् प्लिज। ल जोडिन चाहने साथीहरूले है। फेरि अब तपाईँहरूले देखिरहनु भएकै छ हाम्रो चिरपरिचित विज्ञ सन्तोष खड्का सर, रुकेश चौलागाई सर, त्यस्तै गरी होइन अब ईश्वर अधिकारी सर। अब तपाईँहरूलाई प्रश्न उत्तरमा म सधैँ नियमित रूपमा छँदैछु जिन्दगानीमा। अन्य अब विषयगत रूपमा विज्ञ सरहरू पनि तपाईँलाई कुनै विषयको बारेमा जिज्ञासा छ भने यहाँहरूले मलाई सोध्न सक्नुहुन्छ, म बताइदिइहाल्छु। ल ओके, ल जोडिन चाहने साथीहरूले फटाफट कमेन्टमा मी लेख्नुहोस् है। अगाडि बढौँ। प्रश्न नम्बर 37, स्थानीय सरकार सञ्चालन ऐन कहिले जारी भएको थियो? 2074 6 महिना 29, 74 5 29, 74 6 28, 74 7 29। ल साथीहरू, प्रश्न नम्बर 37 तपाईँहरूको लागि यो स्थानीय सरकार सञ्चालन ऐन सम्बन्धी प्रश्न भयो। ल कमेन्ट गर्नु साथीहरू। ल त साथीहरू, ल फटाफट कमेन्ट गर्नु साथीहरू, प्रश्न नम्बर 37 यहाँहरूको लागि। ल ओके, धेरै साथीहरूले सही जवाफ दिनुभएको छ। सही जवाफको लागि यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। र यो प्रश्नको सही जवाफ हो कि अब स्थानीय सरकार सञ्चालन ऐन भन्ने बित्तिकै हाम्रो दिमागमा प्रश्न छँदैछ कि 2074 साल हो भन्ने कुरा हामी सबैलाई थाहा छँदैछ। 74 साल हो। अब यो चाहिँ दसैँको टिकाको दिन परेछ भनेर सम्झनुहोस्। दसैँको टिकाको दिन, त्यो पनि के भयो त ठ्याक्कै लगभग लगभग अन्तिम दिन भनेपछि 6 महिना 29 गते 2074 साल 6 महिना 29 गते चाहिँ स्थानीय सरकार सञ्चालन ऐन जारी भएको थियो। Option A is the right answer. ठिक छ, धेरै साथीहरूले अप्सन ए नै लगाउनु भएको छ। भागीरथीजी, धर्माजी, ल ओके। ल मैले फेरि अनुरोध गरेँ, 3S education नेटवर्कसँग जोडिन चाहने साथीहरूले कृपया कमेन्टमा मी लेख्नुहोला है त। अगाडि बढौँ। अब आइसिटी सम्बन्धी क्वेसनहरू छ है साथीहरू। आइसिटी सम्बन्धी question. Which of the following system is used for collection, integration, processing, maintenance and dissemination of data and information to support decision making, policy analysis and formation in education system? Learning management system LMS, Integrated Educational Management Information System IEMIS, School Enterprise Resource Planning ERP, School Management System SMS. ल साथीहरू, question number 38 for you, question number 38 for you from ICT. ल आइसिटी सम्बन्धी क्वेसन। ल साथीहरू, ल अब धेरै साथीहरूले मिलाउनु भएको छ, यसलाई मैले धेरै डिस्क्राइब गर्न लागिनँ। अहिले नेपालमा चाहिँ डाटा कलेक्सन गर्नको लागि, डाटा प्रोसेसिङ गर्नको लागि होइन, अनि नतिजाको अवस्था के छ, विद्यार्थी भर्नाको अवस्था के छ, शिक्षकको सङ्ख्या के छ, त्यो सबै कुरा हेर्नको लागि चाहिँ के सिस्टम, कुन चाहिँ सिस्टम प्रयोगमा ल्याइएको छ त भन्दाखेरि Integrated Educational Management Information System IEMIS। कहिलेकाहीँ यसैको पुरा रूप पनि सोधिन सक्छ है साथीहरू, यसैको पुरा रूप पनि सोधिन सक्छ, यो यहाँहरूले ख्याल गर्नुहोला। ल धेरै साथीहरूले सही जवाफ दिनुभएको छ, यहाँहरू सबैलाई बधाई छ। अगाडि बढौँ। Question number 39, use of audio visual aids in teaching helps to enhance learning outcomes, facilitate effecting assessment, provide relief to the teacher, provide a diversion to the learners. Okay, dear participants, please do comment. ल सबैजनाले कमेन्ट गर्नुहोला, कमेन्ट गर्नु साथीहरू। प्रश्न नम्बर 39 यहाँहरूको लागि अडियो भिजुअल एड्स चाहिँ टिचिङमा किन प्रयोग हुन्छ भनेर चाहिँ क्वेसन सोधेको छ। ल यसमा त के समस्या होला यहाँहरूलाई? ल धेरै साथीहरूको सही जवाफ छ। उमाजी, दिनेशजी, साउदजी, कागेश्वरीजी, रेणुकाजी, आशिषजी, ओके। ल धेरै साथीहरूको सही जवाफ छ। टिचिङमा अडियो भिजुअल श्रव्य दृश्य सामग्री के को लागि प्रयोग गरिन्छ त? अब लर्नर्सलाई डाइभर्सन, विविधता प्रदान गर्नको लागि, टिचरलाई रिलिफ आराम प्रदान गर्नको लागि पढाउने बेलामा, फेसिलिटेट इफेक्टिङ एसेसमेन्ट मूल्याङ्कनमा चाहिँ प्रभावकारिता कायम गर्नको लागि। यो कुरा त भएन साथीहरू, योभन्दा गजबको मिठो कुरा त यहाँ छ नि त। यी इन्हान्स लर्निङ आउटकम्स, सिकाइ उपलब्धि चाहिँ के गर्ने त, वृद्धि गर्नको लागि हो कि होइन? त्यसैले option A is the right answer.
क्वेसन नम्बर 40मा जाउँ। Which of the following is not storage device? तल दिएका मध्ये कुन स्टोरेज डिभाइस होइन? Option A hard disk, option B SSD, option C USB drive, option D core i5। ल साथीहरू, क्वेसन नम्बर 40 फर you. ल हेरिहालौँ है त, हेरिहालौँ। ल हिरा गौतमजी, बुद्धिजी, दिनेशजी, उमाजी, मिना खतिवडाजी, ल ओके, धेरै साथीहरूले कमेन्ट गरिरहनु भएको छ। यदि 3S education नेटवर्कसँग जोडिन चाहनुहुन्छ भने साथीहरू कृपया कमेन्टमा मी पनि लेख्दै गर्नुहोस् है, कमेन्टमा मी पनि लेख्दै गर्नुहोला। ओके, ल धेरै साथीहरूले सही जवाफ दिनुभएको छ। हार्ड डिस्क त हेर्नुहोस् न, कम्प्युटरमा हुन्छ नि, त्यही हो स्टोरेज डिभाइस। हार्ड डिस्कको कामै स्टोर गर्ने हो, डाटा स्टोर गर्ने केले? अहिले एसएसडी सबैभन्दा चाहिँ फास्टेस्ट के हो त? स्टोरेज डिभाइस हो। एकदमै फास्टेस्ट स्टोरेज डिभाइस भनेर चाहिँ के गर्न थालिएको छ त अहिले? प्राय गरेर कम्प्युटर ल्यापटपहरूमा चाहिँ एसएसडी प्रयोग हुन थालेको छ। युएसबी ड्राइभ भनेको हामी पेन ड्राइभ होइन, त्यसपछि गएर मेमोरी कार्ड भन्छौँ नि, अब यो त हो नि साथीहरू, तर कोर i5 चाहिँ होइन। ल option D is the right answer. Option D भन्ने साथीहरूलाई बधाई छ। अगाडि बढौँ। Question number 41. Which of the following terms best describe a weblog of teacher thoughts, ideas and experience? Option A infographic, option B blog, option C website, option D social media. ल साथीहरू कमेन्ट गर्नुहोस्। ल अब कतिपय साथीहरूले सरसँग यसो चिनजान नजिक हुने केही कुराहरू जानकारीहरू प्राप्त गर्न पाए पनि हुन्थ्यो सरको बारेमा भन्ने पनि हुनुहुन्छ। त्यस्ता साथीहरूको लागि चाहिँ यतातिर welcome छ है साथीहरू। ल सरको क्षेत्र कहाँ हो, के हो, अब यो सबै कुरा चाहिँ कक्षामा डिस्क्राइब गरेर बसिराख्नुभन्दा ट्याक्क लाएर यतातिर तपाईँहरूले चाहिँ हेर्न सक्नुहुन्छ है, यतातिर हेर्न सक्नुहुन्छ। ल ओके, ल अगाडि बढौँ साथीहरू, अगाडि बढौँ। Which of the following terms best describe a web log of teacher thoughts, ideas and experience? शिक्षकको चाहिँ हैन विचार, आइडियाहरू, अनुभवहरू चाहिँ के गर्ने त डिस्क्राइब गर्नको लागि चाहिँ सबैभन्दा उपयुक्त चाहिँ कुन हुन्छ त? इन्फोग्राफिक हुन्छ, ब्लग हुन्छ, वेबसाइट हुन्छ, सोसल मिडिया हुन्छ। ल भन्नुहोस् त साथीहरू। हो ब्लग है, option B is the right answer. टिचरले के गर्न सक्छ त भन्दाखेरि यहाँबाट चाहिँ आफ्नो चाहिँ थट्स, आइडिया, एक्सपिरियन्सहरू के गर्न सक्छ त बेस्ट सेयर गर्नको लागि चाहिँ युटिलाइज गर्न सक्छ। ल अगाडि बढौँ। Question number 42. An uncollected email message sent to many recipients at once is known as virus, worms, spam, threats. ल साथीहरू कमेन्ट गर्नुहोस्। Question number 41 for you.
Question print गर्नु भनेको थियो। थ्री इयर्समा हाल्यो न, थ्री इयर्समा पोस्ट गरेर थ्री इयर्सको पेज।
ल क्वेसन नम्बर 42 कमेन्ट गर्नुहोस् साथीहरू।
प्रिन्ट गरिसकेको छ।
यो चाहिँ के हो त साथीहरू भन्दा मैले धेरै डिस्क्राइब पनि गरिनँ, यो आइसिटीसँग सम्बन्धित सर आज अलिकति टाइम व्यस्त भएको कारणले गर्दाखेरि हो। यसको सही जवाफ हो स्पाम। आन्सर मात्र भनिदिनु भन्नुभएको थियो, अझ मैले बढी नै गरिरहेको छु। अगाडि बढेँ साथीहरू। ल शाखा अधिकृतको तयारी गर्न चाहने साथीहरूको लागि पनि 3S education नेटवर्कमा धमाधम कक्षा भइरहेको छ। यो जानकारी मैले यहाँहरूलाई गराएँ। अब नायब सुब्बा खरिदारको तयारी गर्न चाहने साथीहरूको लागि पनि एकदमै चिरपरिचित विज्ञहरूद्वारा चाहिँ प्रथम पत्र र द्वितीय पत्र, लेखन सिप र प्रथम पत्रको सहजकर्ता हैन तस्बिर नै काफी छ। हेर्नुहोस् त साथीहरू, तपाईँहरू जोडिन सक्नुहुन्छ। त्यस्तै गरी कोशी प्रदेश अन्तर्गतको चाहिँ चौथो र पाँचौँ तहको प्रथम पत्रको सहजीकरण सन्तोष सर र ईश्वर अधिकारी सर हुनुहुन्छ भने लेखन सिप अन्तर्गत चाहिँ Vikas sir, Yogesh Panti sir, Kamal Bhusal sir र निरज दाहाल सर हुनुहुन्छ। यहाँहरू चाहिँ जोडिन सक्नुहुन्छ। त्यसै गरी लुम्बिनी प्रदेशको चाहिँ चौथो र पाँचौँ तहको लागि पनि धमाधम कक्षा चाहिँ भइरहेको छ, यहाँहरूले जोडिन सक्नुहुन्छ। ल, 3S education नेटवर्कसँग जोडिन चाहने साथीहरूले कृपया कमेन्टमा मी लेख्नुहोला। ओके, ल बाँकी नै छ है साथीहरू, बाँकी नै छ। अब यहाँ आइक्यूको क्वेसन र जिकेको क्वेसन बाँकी छ। जस्ट एक मिनट। ल साथीहरूलाई फेरि पनि स्वागत छ। अब आइक्यूको क्वेसनहरू 8वटा क्वेसन चाहिँ मैले यहाँहरूलाई हाम्रो ईश्वर अधिकारी सरको व्यस्तताको कारणले गर्दाखेरि थोरै अलिकति मलाई नै सहजीकरण गरिदिनु, सरले आन्सर भनिदिनु होला भनेर चाहिँ जानकारी गराउनु भएको थियो। त्यही आइक्यूको आन्सर चाहिँ म यहाँहरूलाई जानकारी गराउँदैछु है साथीहरू। ओके ओके साथीहरू, ल आइक्यूमा छौँ अब हामी है त। ल क्वेसन नम्बर 43 हेर्नुहोस् त साथीहरू, खाली ठाउँमा उपयुक्त विकल्प कुन हुन्छ भनेको छ। 18365, 13586, 156838, 16853। ल what comment गर्नुहोस् साथीहरू। ल 18,563 हुन्छ, 18,365 हुन्छ, 16,583 हुन्छ, 18,536 हुन्छ। ल साथीहरू प्रश्न नम्बर 43 यहाँहरूको लागि कमेन्ट गर्नुहोस्। ल उज्यालो भइसक्यो नि, अब कहाँ अँध्यारो हुन्छ त। ल ल मलाई आन्सर मात्र भन्नुभएको थियो, अब धेरै समय मैले लगाइनँ। यसको सही जवाफ हो सही जवाफ हो 18,365। Option B is the right answer है साथीहरू, अप्सन बी चाहिँ राइट छ। ल अगाडि बढौँ। समूहमा कुन मिल्दैन? House, apartment, society, building. ल साथीहरू दिएका शब्दहरूमध्ये समूहमा नमिल्ने शब्द कुन हो? ल कमेन्ट गर्नु साथीहरू। ल पक्कै पनि यो यहाँहरूले मिलाउनुहुन्छ। ल यो भने हेर्नुहोस् त, हाउस, अपार्टमेन्ट, बिल्डिङ उस्तै उस्तै छ, सोसाइटी फरक छ, यही नै भइहाल्यो, सजिलै छँदैछ। ठिक छ, अगाडि बढौँ। Complete the series. MP RT वाइसँग के लाग्छ? HS C D E G। ल साथीहरू कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस् साथीहरू। क्वेसन नम्बर 45 यहाँहरूको लागि। ल option A is the right answer, C is the right answer है, सी सही जवाफ हो। अगाडि बढेँ। 46, 17 24 is to 311 हुन्छ भने 32 56 is to what? 78, 56, 65, 48। सरले फेरि इङ्ग्लिस नेपाली प्रयोग गर्नुभयो चाहिँ नभन्नु होला। 78 56 65 48। ल साथीहरू प्रश्न नम्बर 46 यहाँहरूको लागि।
46को कमेन्ट गर्नु साथीहरू, 46को सही जवाफ अप्सन ए 78 है साथीहरू। ल 47मा जाउँ। 3 पुरुष वा 5 महिलाले कुनै काम 12 दिनमा पुरा गर्न सक्छन् भने 6 पुरुष वा 5 महिलाले उक्त काम कति दिनमा पुरा गर्न सक्लान्? अप्सन ए 5 दिन, अप्सन बी 4 दिन, अप्सन सी 6 दिन, अप्सन डी 3 दिन। ल साथीहरू कमेन्ट गर्नु साथीहरू, प्रश्न नम्बर 47 यहाँहरूको लागि। ल यसपछि हाम्रो जीके को सन्तोष सरले यहाँहरूलाई सहजीकरण गर्नुहुनेछ। साथीहरू कतै पनि नगइकन झन् सर ढोकामा आएर रेडी भएर बस्नु भएको छ है। ल ल कमेन्ट गर्नुहोस् त साथीहरू, यसको सही जवाफ हो अप्सन बी 4 दिन है। अगाडि बढौँ 48 नम्बरमा। एक चुनावमा 2 जना उम्मेद्वार प्रतिस्पर्धा गर्दैछन्। एउटा चुनावमा, अब सम्झिनुहोस् अहिलेकै कुल मतको 10% बदर घोषणा गरियो, खसेको मतमध्ये 10% बदर। जित्ने उम्मेद्वारले सदर मतको 55% प्राप्त गरे र 2250 मतको अन्तरले जिते भने उक्त चुनावमा जम्मा कति मत खसेको थियो? अप्सन ए 20,000, बी 25,000, सी 30,000, डी 35,000। ल कति मत खस्या रहेछ त साथीहरू? ल 48को। ल पक्कै पनि यहाँहरूको हात हातमा क्वेसन छ, किनकि क्वेसन बिहानै हालिदिएका थियौँ हामीले होइन, यहाँहरूको प्र्याक्टिसको लागि पक्कै पनि यहाँहरूले गरेर राखिसक्नु भएको छ, हो कि होइन? ल कमेन्ट गर्नुहोस् त 48को साथीहरू। ल यसको सही जवाफ हो अप्सन बी 25,000 है साथीहरू। अगाडि बढौँ 49। बिक्री मूल्य तेब्बर गर्दा नाफा 4 गुणा हुन्छ भने नाफा प्रतिशत कति होला? 100%, 200%, 150%, 50%। ल साथीहरू प्रश्न नम्बर 49 यहाँहरूको लागि। प्रश्न नम्बर 49 को कमेन्ट गर्नु साथीहरू। सरासर टिक लाउन अलि सुहाएन भन्नुभएको छ, ठिक छ। अब यस्तो भएको सर आज अलिकति व्यस्तताले गर्दाखेरि आउन भ्याउनु भएन, अब मलाई आन्सर भनिदिनु भन्नुभएको थियो, फेरि सन्तोष सर पनि यहाँ रेडी भएर बसिसक्नु भएको छ, ढिला भइसक्यो साथीहरू है। ल ठिक हो, हजुरको गुनासो सम्बोधन गर्न प्रयास गरिन्छ है त। ल यसको सही जवाफ हो 200% है साथीहरू। ल 50 नम्बर क्वेसन छ, कुनै कोड भाषामा AUTUMNलाई TMN लेखिन्छ भनेदेखि SUMMERलाई के लेख्नु पर्ला? ल साथीहरू प्रश्न नम्बर 50, MER SMR SMMR SMER। ल साथीहरू कमेन्ट गर्नुहोस् प्रश्न नम्बर 50। मजा आएन है, ठिक छ, अब मजा आउँछ, सन्तोष सर आउँदै हुनुहुन्छ। ल ढोका खुलिसकेको छ साथीहरू, मजाको ढोका खुलिसकेको छ। ओके ल यसको सही जवाफ हो SMMR, option C is the right answer. Okay ल अब सन्तोष सर आउँदै हुनुहुन्छ, यो जानकारी मैले यहाँहरूलाई गराएँ, सन्तोष सर आउँदै हुनुहुन्छ होइन। ल यहाँहरू कतै नगइकन हामीसँग जोडिनु होला, सबै प्रश्न 50वटा प्रश्नको यहाँहरूसँग आज हामी गर्दैछौँ, ठिक छ। ल।
कुर्दा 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 कुन चाहिँ हो? ए आयो आयो, यो
50% ल साथीहरू, 150%, 50%।
किन टल्किनु?
बल्ल आयो। यो त वाज लाइभ देखाएको छैन, किन यस्तो सेतो आएको यो?
खै लाइभ त छ यहाँ हाम्रोमा देखाएको छ, तपाईँकोमा चाहिँ मात्रै देखाएको।
किन त्यस्तो भयो मेरोमा चाहिँ? त्यसमा विदेशी षड्यन्त्र छ। सुरु गरौँ। कुन यो तल तल किन यो माथिको यो झार्दैन नि, मलाई कस्तो अप्ठ्यारो लाग्छ त्यसले, त्यो भोइसवाला। आफूले त पुरै देख्नु पाउनु पऱ्यो नि, हिरो देख्नु पाउनु पऱ्यो नि। यो ठिक छ नि, भयो भयो। नमस्कार, गुड आफ्टरनुन। अब आफ्टरनुन भयो कि इभिनिङ भइसकेको छ? गुड इभिनिङ यहाँहरू सम्पूर्णलाई सन्ध्याकालीन नमस्कार। आजको शनिबारको दिन कसरी बिताउँदै हुनुहुन्छ? मेरो आवाज यहाँहरूको कानसम्म गुन्जमान भएको छ कि छैन कृपया कमेन्ट गर्नुहोस् त एकचोटि। सम्पूर्ण गुरुहरूलाई म आइसकेको जानकारी गराउन चाहन्छु। के गर्दै हुनुहुन्छ ल भन्नुहोस् त? खाजा खानुभयो? अब खाजा खाँदै एकछिन यसो फिडब्याक हेरौँ है। ल, अनलाइनबाट एक्जाम, अनि यो चाहिँ केबाट, अफलाइनबाट हो त? यो पनि अनलाइनबाट त हो नि। तपाईँहरूको अनलाइनमा एक्जाम त क्वेसनहरू त राखिसकेको छ, फिडब्याक पो हो त यो त। एक्जाम त्यहीँबाट दिने हो नि है, उतै गइबक्सियोस्। ल नमस्कार नमस्कार यहाँहरू सम्पूर्णलाई, सम्पूर्ण गुरुहरूलाई, गुरुबा गुरुआमा, चेलो आइपुग्यो है त। ल यो कस्तो टल्किन्छ यो सेतो चाहिँ ठिकै छ, यो पहेँलो त लास्टै टल्किन्छ। त्यहाँ मेरो प्रिन्ट राखेको होला नि भाइ त्यहाँ क्वेसनको। ल यही हो यहाँ रहेछ। ल ल अब यहाँहरूको अब क्वेसन सेट फेसबुक पेजमा पनि छ, हाम्रो टेलिग्राम ग्रुपमा पनि राखिसकेका छ, यहाँहरूले त्यहाँबाट प्रश्न हेर्न सक्नुहुनेछ। अब म यो फिडब्याक सेसनको लागि उपस्थित भइसकेको छु। अलिकति केही तलमाथि कुराहरू, दुई चारवटा तलमाथि हुन्छन् कुराहरू, बुझ्नुपर्ने कुराहरू, त्यसलाई यहाँहरूलाई म बुझाउन आइ पनि सकेको छु। यो जानकारीमूलक सेसनमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। ल है, ल खाजा खानु भएको छैन भने के गरेर बसिरहनु भएको छ यतिखेरसम्म? खाजा खाने बेला त भइसक्यो त। आवाज त कानमा रन्कियो, तर आइक्यूको अर्को पटक सल्भ सहित पाम। हुन्छ हुन्छ हुन्छ, भइहाल्छ। ईश्वर सरले आज नभ्याएर चाहिँ हो यो, अर्को शनिबारबाट ईश्वर सरलाई चाहिँ कानमा गुन्जमान हुने गरी चाहिँ कानमा भनेर तपाईँकै यहाँ उपस्थिति चाहियो भनेर म उपस्थित गराउने छु है त। ठिक छ। ल अब हजुरले गुगल डक्सबाट के के भन्नुभएको छ, अब सबै कुरा एप्लिकेसनबाट हुन्छ। अब यत्रो समय त कुरिसक्नुभयो, अब हाम्रो एप्लिकेसनमा अब रेडी भइसकेको छ, OMR seat फर्मेटमा रेडी भइसकेको छ। अब टेन्सन नगर्ने, अब हुन्छ है। अब सुरु त भयो नि, आजबाट हामीले फिडब्याक सेसन सुरुवात गऱ्यौँ, अब बिस्तारै सबै हुन्छ। ठिक छ। ल यहाँहरू सम्पूर्णलाई फेरि पनि एकपटक स्वागत गर्न चाहन्छु। यहाँहरू सम्पूर्णलाई 3S education नेटवर्कको यो डिजिटल प्लेटफर्ममा आजको यो सन्ध्याकालीन फिडब्याक सेसनमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। अब मैले सुरुवात गरेँ है त। अब यहाँहरूले एन्सर दिने, एबिसिडीमा एन्सर दिने, कुन ठिक कुन बेठिकमा एन्सर दिने, र जसले मिलाउनुहुन्छ एउटा पुरस्कार घोषणा गर्छु लास्टमा, जसलाई मलाई भन्न मन लाग्छ दिन मन लाग्छ दिन्छु। ल अब सुरु गरौँ। ल क्वेसन नम्बर 1, अब म यहाँबाट पढ्छु है क्वेसन। यहाँहरूले हेर्नु होला यहाँनिर तलका भनाइहरू ठिक वा बेठिक छुट्याउनुहोस्। सबैभन्दा धेरै उपग्रह भएको ग्रह शनि हो। सबैभन्दा धेरै उपग्रह भएको ग्रह के हो त? शनि हो, एकदम ठिक हो। पहिला हामीले के भन्थ्यौँ त? बृहस्पति भन्थ्यौँ। अहिले अब शनिको 276, बृहस्पतिको 95, यो कुरा हामी सबैलाई थाहा छ। सूर्यलाई एकपटक परिक्रमा गर्न बृहस्पतिलाई करिब 12 वर्ष लाग्छ। यो क्वेसन महत्त्वपूर्ण छ है, यो महत्त्वपूर्ण छ। सूर्यलाई एकपटक परिक्रमा गर्न, परिक्रमा भनेको के हो त? रेभोल्युसन। यो टर्मिनोलोजीहरू चाहिँ यहाँहरू नझुकिने। रेभोल्युसन गर्न करिब 12 वर्ष भनेको छ। यसको ठ्याक्कै चाहिँ कति लाग्छ? 11.9 वर्ष लाग्छ। ठिक छ। अब भर्खरै हाम्रो 2025 मा हामीले महाकुम्भ मेला भन्यौँ नि, हो त्यो महाकुम्भ मेला भनेको यही हो है। अब हामीले बुझ्नेलाई हामी को को महाकुम्भ मेलामा गएर नुहायौँ कि नुहाएनौँ होइन, त्यो गएर नुहाएको जुन हाम्रो चाहिँ प्रयागराज हो, जुन उत्तर प्रदेशमा हो, गङ्गा यमुना र सरस्वतीको जुन त्रिवेणी धाम हो त्यो भने चाहिँ त्यसको प्रत्यक्ष सम्बन्ध चाहिँ हाम्रो कुन ग्रहसँग जोडिएको छ? बृहस्पतिकोसँग जोडिएको छ। सो बृहस्पतिले सूर्यलाई परिक्रमण गर्न आउने समय भनेको के हो त भने चाहिँ 12 वर्ष हो, होइन? अब यस्ता 12वटा फन्का मार्नलाई चाहिँ कति समय लाग्छ त? 144 वर्ष लाग्छ। यो 144 वर्षको जुन यो समय छ यसलाई नै हामीले के भन्यो त? महाकुम्भ भन्ने हो, महाकुम्भ मेला। यसपालि 2025मा 144 वर्ष पछाडि यो संयोग जुरेको थियो। यहाँहरू पक्कै पनि जानुभयो होला। 45 दिनसम्म चल्ने यो धार्मिक मेला हाम्रो कुन कुन नदी त? गङ्गा, यमुना अथवा जमुना र अर्को के त? सरस्वती है। यमुना र जमुना भनेको एउटै हो है। यसको चाहिँ हाम्रो कहाँ त भने चाहिँ प्रयागराज, जुन चाहिँ कहाँ हो त यो? उत्तर प्रदेश। सो महाकुम्भ मेला कहाँ लागेको थियो त भन्दा चाहिँ यो धार्मिक मेला चाहिँ योसँग लागेको थियो। सो यसको प्रत्यक्ष सम्बन्ध केसँग छ त? बृहस्पति, होइन? आध्यात्मको ग्रह, धार्मिक ग्रह, ज्ञानको ग्रह, ग्रहहरूका राजा, यी सबै कुराले युक्त ग्रह हामी केलाई भन्छौँ त? बृहस्पति। यो पनि ठिक छ। त्यसपछि शनि र बृहस्पतिको बिचमा सबैभन्दा बढी शिशु ग्रहहरू छन्। अब शिशु ग्रहहरू कहाँ कहाँ हुन्छन् त भन्दाखेरि चाहिँ यो बुध भयो, यो शुक्र भयो, यो पृथ्वी भयो, यो मङ्गल भयो, यहाँनिर हुन्छन् शिशु ग्रहहरू है। शिशु ग्रहहरू अधिकांश कहाँ हुन्छन् त? मङ्गल यतापट्टि के हो त? बृहस्पतिको बिचमा हुन्छन्। अब क्वेसनले के भनेको छ? शनि र बृहस्पतिको बिचमा हुन्छ, बृहस्पति पछि के आउँछ? शनि हुन्छ। यहाँ हुन्छन् त शिशु ग्रहहरू? यहाँ हुँदैनन्। अधिकांश शिशु ग्रहहरू कहाँ हुन्छन् त? बृहस्पति र मङ्गलको बिचको क्षेत्रमा हुन्छन् शिशु ग्रह। त्यस कारणले यो चाहिँ उत्तर गलत भयो, ठिक छ। सबैभन्दा ठुलो शिशु ग्रह भनेको के त? सेरेस। अब शिशु भने त बच्चा हो नि, बच्चा जन्मिँदाखेरि एकदमै बच्चा सिरियस थियो, लास्टै सिरियस थियो। सेरेस भनेको बच्चा जन्मिँदाखेरि एकदमै के हो त? सिरियस थियो। सबैभन्दा ठुलो शिशु ग्रहको नाम के हो त? सेरेस हो। अब जन्मेपछि लुगा लगाइदिनुपर्छ, लुगा कस्तो त? भेस्ट लगाइदिनुपर्छ, भेस्टा। अब ठुलो भएपछि पढ्ला भने त के खेल्न थाल्यो त? फलनास खेल्न थाल्यो, पल्नास। यो तिनवटा ठुला उपग्रहहरू भनेर हामीले पढिसकेका छौँ। त्यस कारणले तलका भनाइहरू ठिक वा बेठिक कुन सही हुन् छुट्याउनुहोस्। ए हुन्छ कि बी हुन्छ कि सी हुन्छ कि डी हुन्छ? ल कमेन्ट गर्नुहोस् त, के कमेन्ट गर्नुभयो? ल वानको के हुने भयो त? वानको बी भन्नुभएको छ। सो बीमा के छ? यो अ छ, अर्को आ छ, अर्को के छ? ई छ। ल ठिक छ, यो एकको विकल्प नम्बर के भयो त? बी भयो, ठिक छ। अब जाउँ क्वेसन नम्बर टूमा जाउँ। ल यो समसामयिक अन्तर्गतको प्रश्न भयो। लैङ्गिक हिंसा विरुद्धको अन्तर्राष्ट्रिय अभियान कति दिनसम्म चलाइन्छ? 7 दिन, 15 दिन, 16 दिन, 3 दिन। यो आइसकेको क्वेसन हो। ल भन्नुहोस् त, कमेन्ट गर्नुहोस्। क्वेसन नम्बर टूको कति हुन्छ? टूको, क्वेसन नम्बर टूको किन ढिला भयो यो नेट? वानको एन्सर आइरहेछ अहिले, मेरोमा चाहिँ ढिला हो?
ए
किन मेरोमा चाहिँ ढिला आएछ त? मेरो त वानको अझै आइरहेछ।
अलिकति ढिलो चाहिँ हुन्छ।
ओके, सो लैङ्गिक यो हाम्रो प्रत्येक वर्ष यसपालि चाहिँ कहिले परेको छ त? 2025 नोभेम्बर 25 देखि लिएर डिसेम्बर 10 सम्म प्रत्येक वर्ष चाहिँ के गरिन्छ त? लैङ्गिक हिंसा विरुद्धको वर्ष अन्तर्राष्ट्रिय अभियान वर्ष मनाइन्छ। र यसपालि चाहिँ यो भनेको यो कति दिन हुन्छ त भन्दाखेरि चाहिँ यो 16 दिन हुन्छ है। यसको एन्सर कति दिन हुन्छ त? यसको एन्सर चाहिँ विकल्प नम्बर सी, यसको एन्सर कति हुन्छ? 16 दिन हुन्छ, ठिक छ। यो भनेको यसपालि मङ्सिर 9, नेपालीमा भन्दाखेरि चाहिँ मङ्सिर 9 देखि 24 गतेसम्म, 24 गतेसम्म 2082। ल यो चाहिँ 16 दिनको अथवा यति दिनसम्म चाहिँ यो अभियान चाहिँ चलाइन्छ, यति कुरा हामीले बुझ्नु पर्यो, ठिक छ। त्यसपछि अब जाउँ क्वेसन नम्बर 3मा जाउँ। क्वेसन नम्बर 3मा के छ? तल दिएका घटना र प्रभावको सन्दर्भमा कुन सही छ या छन्? ल भन्नुहोस्। यहाँ एबिसिडी हुनु पर्यो, ए यहाँ रहेछ नि त एबिसिडी। सुगौली सन्धि हामीलाई थाहा छँदैछ। सुगौली सन्धि 28 मार्च 4 लागू भएको सुगौली सन्धि। सिक्किम पहिला हाम्रै थियो, दार्जिलिङ पहिले पनि हाम्रै थियो। यो क्षेत्र हामीले गुमाएको हो कि नि त सुगौली सन्धिको परिणामस्वरूप। यो हो, यो सही हो। कोत नरसंहार, अब राणा शासनको उदय। अब यहाँ खास राणा शासनको उदय दिएका विकल्प हेर्दाखेरि चाहिँ यो, किनभने यो सोधिसकेको क्वेसन भएर मैले यसलाई यो यही रूपमा राखेँ। दिएका विकल्प हेर्दाखेरि चाहिँ यो सही हो। अन्यथा दुईवटा कुरा चाहिँ यहाँनिर ध्यान दिनु है। हामीले दुईवटा पर्व पढ्छौँ नि, एउटा कोत पर्व, अर्को कुन पर्व पढ्छौँ त हामीले? भण्डारखाल पर्व पढ्छौँ, ठिक छ। भण्डारखाल पर्व यहाँबाट के भयो त भन्दाखेरि चाहिँ राणा शासनको जग चाहिँ निर्माण भएको हो क्या। भनेको यहाँ के हो त? कोत पर्व पछाडि प्रधानमन्त्री को भएको हुन् त? प्रधानमन्त्री चाहिँ जङ्गबहादुर राणा भएको हुन्। त्यहाँ जग निर्माण भएको त्यसपछि। र पछिबाट कोत पर्व पछि के त रानी राज्यलक्ष्मी र जङ्गबहादुर राणाको अधिकारको लडाइँ हुँदाखेरि के अर्को कुन हत्याकाण्ड भएको थियो त? भण्डारखाल हत्याकाण्ड भएको थियो, जसले गर्दा रानी राज्यलक्ष्मीले सम्पूर्ण यसको आरोप लगाई उनलाई बन्दी बनायो। राजा भागेर काशी गए। नेपालमा के को शासन सुरुवात भयो त? राणा शासनको सुरुवात भयो। सो यहाँ चाहिँ राणा शासनको सुरुवात चाहिँ कुन पर्व पछाडि भएको हो भनेर यो क्वेसन पनि आइसकेको छ। यसको एन्सर के हुन्छ? भण्डारखाल पर्व हुन्छ हैन। तर उदय भन्दाखेरि पनि यसको चाहिँ यहाँ जग निर्माण गरेको चाहिँ के हो त भन्दाखेरि यो, अथवा यसलाई समग्रतामा हेर्दाखेरि उदय भन्न चाहिँ मिल्छ, तर शासनको सुरुवात चाहिँ कुन पर्व पछाडि भएको त भन्दाखेरि चाहिँ भण्डारखाल पर्व पछाडि भएको, ठिक छ। सो यसलाई हामीले सही नै मान्नुपर्छ यतिको। एङ्ग्लो नेपाल युद्ध, एङ्ग्लो भनेको के त? अङ्ग्रेज। एङ्ग्लो नेपाल, एङ्ग्लो नेपाल भनेको के हो त? नेपाल र अङ्ग्रेजको युद्ध हो। सो यो ब्रिटिससँग सौहार्दपूर्ण सम्बन्ध स्थापना भयो त? भएन नि, हामीले भूभागहरू गुमायौँ, गुमाउन बाध्य भएको भयो नि त। यो सौहार्द सम्बन्धमा स्थापित यो अन्त्य भएको थिएन, ठिक छ। त्यसपछि नुवाकोटको युद्ध, नुवाकोटको युद्धमा काजी कालु पाण्डेको मृत्यु भएको त? उनको मृत्यु कहाँ भएको त? किर्तिपुरको युद्धमा भएको है, ठिक छ। त्यस कारणले यसमा यी सबै विकल्पलाई हेर्दाखेरि चाहिँ हामीले यसमा मिल्ने के मात्रै हुन्छ भन्दा चाहिँ 1 र 2 मात्र मिल्ने विकल्प हुन्। सो क्वेसन नम्बर 3 को के हुन्छ त भन्दाखेरि चाहिँ 1 र 2 मात्र यसको के हुन्छ मिल्ने विकल्प हुन् यहाँ हेर्दाखेरि है। अब यो मिल्छ मिल्दैन। अनि त्यसपछि अर्को 1 र 2 3 मात्र, 1 र 2 3 मात्र मिल्छ, कुन सही छ छन् भनेको छ है। ल, एङ्ग्लो नेपाल वार ब्रिटिससँग सौहार्दपूर्ण सम्बन्धको स्थापना, तर यसमा चाहिँ यसलाई पनि सही मान्न सकिन्छ है, किनभने हाम्रो यसपछि के हो त द्विपक्षीय सम्बन्ध स्थापित भएको छ है। यसपछि हाम्रो ब्रिटिसहरूसँग चाहिँ द्विपक्षीय सम्बन्ध स्थापित भएको छ, त्यस कारणले यसलाई चाहिँ 2 भन्दा पनि यो ए भन्दा पनि यसको उपयुक्त विकल्प चाहिँ के हुन्छ त भन्नुहुन्छ भने यसको उपयुक्त विकल्प के हुन्छ त? सी हुन्छ है। यसको उपयुक्त विकल्प के हुन्छ त? 1, 2 र 3, यो ठिक हो, किनभने नेपाल अङ्ग्रेज युद्धले के हो त सुगौली सन्धि भयो, सुगौली सन्धिपछि त्यही सन्धि मार्फत नै हाम्रो के हो त नेपाल र ब्रिटेन बिचको औपचारिक सम्बन्ध सुरुवात भयो, नेपालको द्विपक्षीय सम्बन्ध सुरुवात भयो र हाम्रो अन्तर्राष्ट्रिय सम्बन्धको सुरुवात त्यहीँबाट मानिन्छ। त्यस कारणले यसलाई हामीले सौहार्दपूर्ण सम्बन्धको रूपमा यसलाई हेर्न सक्छौँ है त। यो त अब स्वतः गलत भइहाल्यो, ठिक छ। सो 3 को के भयो त? विकल्प नम्बर सी भयो, ठिक। अब त्यसपछि जाउँ क्वेसन नम्बर 4। यो वेदनाथ होइन, यो वैद्यनाथ हो, यो वैद्यनाथ हो। वैद्यनाथ घाम भएछ यहाँ, वैद्यनाथ यो धाम हो। कुन नदीको किनारमा छ? भेरी, हिमा, बुढीगङ्गा, मादी। यसको एन्सर के हुन्छ त? बुढीगङ्गा। यसमा कुनै पनि लजिक केही पनि छैन, भएको कुरालाई भौगोलिक स्थानलाई हामीले एन्सर गर्ने हो। सो 4 को के हुन्छ त? यो सी हुन्छ, ठिक छ, 4 को सी। अब त्यसपछि निरपेक्ष, यो अलिक ठुलो भएछ होइन, निरपेक्ष गरिबीको रेखामुनि रहेको जनसङ्ख्या कति हो त? यो 20.27%। र यस्तो जब जोडा मिलाउने क्वेसन आउँछ नि, जस्तै यो हामीले सबैलाई थाहा छ नि त, अहिले नेपालको निरपेक्ष गरिबीको रेखामुनि रहेको जनसङ्ख्या 20.27 छ भन्ने थाहा छ हामीलाई। सो यो थाहा भइसकेपछि 1 को 2 हेर्ने हो, 1 को यहाँ मिल्छ, यो मिल्दैन, यसलाई बाइपास गरिदिइहाल्ने हो कि। 1 को 3 मिल्छ, यो पनि बाइपास गरिदिइहाल्ने हो, 1 को 3 मिल्छ, यो पनि बाइपास गरिदिइहाल्ने हो। मिल्ने के मात्रै हो? यही मात्रै हो, यो मात्रै हेर्ने, अरू हेर्ने नै पर्दै पर्दैन क्या। सिधै यतिवटा हेरेपछि सबै एन्सर। यो एक्जाममा टाइम बचाउने तरिका हो यो, सबै चारवटैको अप्सन जोडा मिलाएर बस्नु पर्दैन। 1 को 2 हो, 100% ग्यारेन्टेड छ एन्सर भनेपछि तपाईँले यसमा जाने सिद्धियो। सो यसको कति नम्बर क्वेसन हो यो? Question number 5। Question number 5 को विकल्प नम्बर के भयो त? बी भयो, ठिक छ। ल, अब बहुआयामी गरिबीको रेखामुनि रहेको जनसङ्ख्या कति हो त? 17.4, यो छँदैछ। त्यसपछि दीर्घकालीन सोच, दीर्घकालीन सोच भनेको कतिमा आधारित हो त? 2100मा आधारित हो। दीर्घकालीन सोचको प्रति व्यक्ति कुल राष्ट्रिय आयको लक्ष्य कति छ त भन्दाखेरि चाहिँ $12,100। त्यसपछि 16 योजनाको प्रति व्यक्ति आयको लक्ष्य कति छ त? $2351, यो छँदैछ। यो सबै हामीलाई थाहा छ, तर यो मात्र एउटा एन्सरले के हो त सबै अरू सबैलाई सम्बोधन गर्छ, त्यस कारणले धेरै समय खेर फाल्ने कुरा यसमा छैन, ठिक छ। सो 4 को बी, 4 अरे कति, 5 को बी। अब त्यसपछि जाउँ 6मा, निरपेक्ष ल बहुआयामी गरिबी के भयो? 6 नम्बर एउटै क्वेसन रहेछ त। ल ठिक छ, क्वेसन नम्बर 5 र 6, 5 र 6 एउटै रहेछ है, एउटै हो यो कुरा, त्यही हो, त्यही अप्सन मात्रै छ। यहाँ साथीहरूले अलिक मिस्टेक गर्नुभएछ, ल ठिकै छ। अब चाहिँ हामी क्वेसन नम्बर कतिमा त? 7मा। संयुक्त राष्ट्रसङ्घको दिगो विकासको लक्ष्य एकदमै महत्त्वपूर्ण। दिगो विकासको लक्ष्य अनुसार विकसित देशहरूले कुल राष्ट्रिय आयको न्यूनतम कति प्रतिशत रकम अति कम विकसित राष्ट्रहरूको सहायतामा लगाउनु पर्ने व्यवस्था छ। यो क्लासमा मैले तपाईँलाई पढाइसकेको छु, जानकारी गराइसकेको छु। ल 7 को एन्सर भन्नुहोस् त। ल जसले यो मिलाउनुहुन्छ म तपाईँलाई उपहार दिन्छु। क्वेसन नम्बर 7 को, ल क्वेसन नम्बर 7 को एन्सर भन्नुहोस् त। ल, संयुक्त राष्ट्रसङ्घको दिगो विकास लक्ष्य सस्टेनेबल डेभलपमेन्ट गोल्स 2030 SDGs 2030 अनुसार विकसित देशहरूले तिनीहरूको चाहिँ के को त कुल राष्ट्रिय आयको एउटा न्यूनतम प्रतिशत छ, अर्को के छ अधिकतम प्रतिशत। कसलाई दिनु पर्यो त भन्दाखेरि चाहिँ अति कम विकसित। अति कम विकसित भनेको के त एलडिसिज, लिस्ट डेभलप कन्ट्रिज, यिनीहरूलाई कति दिनुपर्ने प्रावधान छ? क्वेसन नम्बर 7 को, खोइ त यो नेट ढिलो भएको कि के भएको यो? 7 को कति हुन्छ यो? ल सुमन सरको ट्याक्कै एन्सर राइट आयो। 7 को कति हो त भन्दाखेरि चाहिँ ए हो। यहाँ ध्यान दिएर सुन्नु होला, यो के हो त भन्दाखेरि चाहिँ यो सबैले नोट गर्नु होला। विकसितले अल्पविकसितलाई चाहिँ न्यूनतम कति दिने हो त भन्दा चाहिँ न्यूनतम चाहिँ कति दिने हो त 0.15% दिने हो। के को? त्यो देशको कुल राष्ट्रिय आयको 0.15% चाहिँ के दिनुपर्छ त? विकसितले अल्पविकसित देशलाई सहयोग गर्नुपर्छ। के गर्नलाई त? दिगो विकासका लक्ष्यहरू के गर्न हासिल गर्नलाई। तर यो चाहिँ न्यूनतम हो। अधिकतम चाहिँ कतिसम्म दिन सक्छन् त भन्नुहुन्छ भने अधिकतम चाहिँ कति दिन सक्छन् त भन्दाखेरि चाहिँ 0.20%। संयुक्त राष्ट्रसङ्घको दिगो विकास लक्ष्य अनुसार विकसित देशहरूले त्यो देशको कुल राष्ट्रिय आयको अधिकतम 0.20% रकम चाहिँ कसलाई दिन सक्छन् त? अति कम विकसित राष्ट्रहरूलाई सहयोग गर्न सक्छन्। के गर्न? दिगो विकासका लक्ष्य हासिल गर्नलाई। न्यूनतम हो यो, यो चाहिँ के हो त? अधिकतम हो। ठिक छ। ल यो दुईटा क्राइटेरिया एकदमै ध्यान दिने। ठिक, यो दिगो विकासको लक्ष्य नम्बर 17सँग सम्बन्धित छ है त यो। अब त्यसपछि जाउँ, तलका भनाइहरू अध्ययन गरी सही उत्तर छान्नुहोस्। ल क्वेसन नम्बर 8 को डङ्गुवा प्रथा राजवंशी जातिमा प्रचलित प्रथा हो, एकदमै। खुला प्रथा डोल्पाको मुड्केचुला गाउँपालिकामा प्रचलित थियो, यो पनि सही हो। छाउपडी प्रथा नेपालको सुदूरपश्चिम क्षेत्रमा अझै हट्न सकेको छैन, छ नै, अझै पनि यसको छ नै यो। र कमलरी प्रथाको लागि दाङ जिल्ला प्रख्यात छ, अथवा कमलरी मुक्त पहिलो नेपालको कुन जिल्ला त? दाङ। सो भनेपछि यसमा भएका सम्पूर्ण विकल्पहरू के छन् त? ठिक छन्। सो क्वेसन नम्बर 8 को विकल्प नम्बर ए ठिक छ। अब यो कमन कुरा हो, यसमा कन्सेप्चुअल कुराहरू छन्, हामीले बुझेर यसलाई एन्सर गर्ने हो यसमा है त। ल 8 को के हुन्छ त? ए हुन्छ। अब 9 मा जाउँ। नेपाल सरकारले कार्बन उत्सर्जन न्यूनीकरण गर्ने सन्दर्भमा नेपालका कतिवटा जिल्लालाई छनौट गर्ने भनेर विश्व बैङ्कसँग प्रस्ताव पेश गरेको थियो। ल भन्नुहोस्, मैले कार्बन व्यापारमा यो क्वेसन पढाइसकेको छु, एन्सर गर्नुहोस्। नेपाल सरकारले यो हाम्रो सायद मेरो विचारमा विद्युत प्राधिकरण या प्रदेश लोकसेवामा आएको क्वेसन हो यो है। नेपाल सरकारले कार्बन उत्सर्जन न्यूनीकरण गर्न है, कार्बन उत्सर्जन, कार्बन एमिसन, कार्बन उत्सर्जन भनेको के त? कार्बन एमिसनलाई चाहिँ के गर्न त? मिनिमाइज गर्न, रिडक्सन गर्न हैन। यसलाई चाहिँ के गर्न त? रिडक्सन गर्नलाई के गरेछ त हामीले? कुन प्रोग्राम सञ्चालन गरेको छ, कुन संस्थासँग हस्ताक्षर गरेको छ, प्रतिटन कति डलरमा, त्यसलाई चाहिँ नेपालका कतिवटा जिल्लाहरू छनौट गरिरहेको छ, यो हामीले सबै पढिसकेका छौँ है। के भन्छ यो ब्याट्री रनिङ लो भन्छ त, यो ब्याट्री रनिङ लो भन्छ त भाइ यहाँ। त्यो अगाडि त्यो आइरहेछ, कसरी पढाउनु? ल ल भन्नुहोस् त, क्वेसन नम्बर 9 को कति हुन्छ? 11, 12, 13, 14। हामीले कार्बन व्यापारमा यसका जति पनि बुझ्नुपर्ने कुराहरू सबै कुरा बुझिसकेका छौँ हैन। वन संरक्षण नीति 1992 को पृथ्वी शिखर सम्मेलनको चौथो एजेन्डा भनेको वन संरक्षण नीति, त्यसले के कुरामा प्रवर्धन गरेको छ। कोप 29 ले चाहिँ आत्मसात गरेको जुन लक्ष्य थियो त्यो लक्ष्यलाई कार्बन गर्न कार्बन ट्रेडलाई अगाडि बढाएको छ। नेपालले कार्बन व्यापारलाई चाहिँ अब हस्ताक्षर पनि गरिसकेको छ, स्विडेनसँग कार्बन व्यापार सम्झौता गरिसकेको छ, लिप सम्झौता भइसकेको छ। यी सबै कुराहरू हामीले छलफल गरिसकेका छौँ। सो यहाँ के कुरा बुझ्नु पर्यो त भन्दाखेरि चाहिँ हाम्रा नेपालको 13वटा तराईका 13वटा जिल्लामा हैन भूपरिधि कार्यक्रम कतिवटा जिल्लामा त? 13वटा जिल्लामा। कहाँदेखिका? रौतहटदेखि कञ्चनपुर जिल्लासम्म, रौतहटदेखि लिएर कञ्चनपुर जिल्लासम्म हामीले चाहिँ भूपरिधि कार्यक्रम सञ्चालन गरिरहेछौँ हैन। कति लाख हेक्टर वन क्षेत्रमा त भन्दाखेरि चाहिँ 17 लाख हेक्टर, 17 लाख हेक्टर वन क्षेत्रमा यो कार्यक्रम सञ्चालन भइरहेछ। जसअनुसार यो वन क्षेत्रले जुन वातावरणमा उत्सर्जन भएको कार्बन छ त्यसलाई चाहिँ अवशोषित गरेर, एब्जर्ब गरेर जुन कार्बनलाई चाहिँ न्यूनीकरण गर्न मद्दत गरेको छ त्यसको लागि चाहिँ विश्व ब्याङ्कबाट के हो त भन्दा चाहिँ प्रति टन 1 टन बापत $5 रकम पाउने गरी के गरेको छ त सम्झौतामा हस्ताक्षर गरेको छ भन्ने कुरा यहाँ मैले भनिसकेको छु। सो यसमा चाहिँ हाम्रो 2018देखि 2024सम्म चाहिँ हामीले चाहिँ 1 अर्ब 60 करोड पैसा पनि पाइसकेका छौँ भनेर क्लासमा पढिसकेका छौँ, ठिक छ। सो यो चाहिँ विश्व ब्याङ्कसँग चाहिँ प्रस्ताव पेस गरेको चाहिँ हाम्रो कतिवटा त भन्दा चाहिँ 13वटा जिल्लाका 17 लाख हेक्टर जमिनमा 1 करोड टन कार्बन न्यूनीकरण गर्ने, उत्सर्जन न्यूनीकरण गर्ने, त्यस बापत 1 टन बापत $5 रकम प्राप्त गर्ने, सोही बमोजिम 24मा हामीले 1 अर्ब 60 करोड पाएको हो भन्ने कुरा हामीले छलफल गरिसकेका छौँ, ठिक छ। सो यसको एन्सर कति हुन्छ त? 9 को के हुन्छ त? विकल्प नम्बर सी 13 हुन्छ। अब त्यसपछि जाउँ क्वेसन नम्बर 10, 10मा। ल भन्नुहोस्, गलत भनाइ पहिचान गर्नुहोस्। यी सबै क्वेसनहरू जाँचमा आइसक्यो, मैले एउटालाई चाहिँ गलत बनाएर चाहिँ यहाँ राखिदिएको छु। सो गलत भनाइ पहिचान गर्नुहोस्। शिक्षा आत्माको पूर्ण अभिव्यक्ति हो, यो भनाइ स्वामी जय पृथ्वीबहादुर सिंहको। महिला शिक्षाको सुरुवात गर्न प्रेरित गर्ने गङ्गुबाई, भारत। यसको बारेमा पनि हामीले वीर शमशेरको पालामा कसरी नेपाल ऐन 1857को विद्रोहमा सामेल भएर उनी नेपाल भागेर र सन्यासी जीवन बिताएर चाहिँ वीर शमशेरको शासनकालमा चाहिँ उनलाई महिला शिक्षालाई प्रवर्धन गर्नलाई चाहिँ के के काम गराएको थियो हामीले सबै शिक्षामा पढिसकेका छौँ, ठिक छ। सो यो पनि सही छ। अब यसमा अब मैले तपाईँलाई के भनिराख्नु, यहाँ क्वेसनै चिप्लिसकेको रहेछ। यहाँ स्वामी भनिसकेपछि यहाँ स्वामी के हो त? विवेकानन्द। यो चाहिँ कसको भनाइ हो त? स्वामी विवेकानन्दको भनाइ हो। यो हामीले शिक्षक सेवामा आइसकेको क्वेसन हो यो, है। शिक्षा आत्माको पूर्ण अभिव्यक्ति हो, यो भनाइ चाहिँ स्वामी विवेकानन्दको हो, ठिक छ। सो नेपालको संविधानले अब हाम्रो शिक्षा सम्बन्धी हाम्रा पाँचवटा शिक्षा सम्बन्धी हकका पाँचवटा उपधारा हामी सबैलाई कण्ठ छँदैछ। जसअनुसार नेपालको वर्तमान संविधानले प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्मको शिक्षा के हुने त? अनिवार्य र के हुने? निःशुल्क हुने, यो कुरा यहाँ छँदैछ। त्यसपछि नेपालमा स्थापना भएको पहिलो प्रादेशिक विश्वविद्यालय गण्डकी विश्वविद्यालय, जुनको स्थापना कहिले भएको त? 2076 सालमा। यो टियुको उपप्राध्यापकमा यसपालि सोधेको क्वेसन हो यो। नेपालको पहिलो प्रादेशिक विद्यालय कुन हो भन्दाखेरि चाहिँ गण्डकी विश्वविद्यालय 2076 सालमा स्थापना भएको। भनेपछि कुन गलत छ त भन्दाखेरि चाहिँ 10को विकल्प नम्बर के छ त? ए चाहिँ यहाँ के छ त? गलत छ, है त। ल अब त्यसपछि रामायणमा हो, रामायणमा वर्णन गरिएका पात्र रामका भाइ लक्ष्मणलाई कसको अवतार मानिन्छ? विष्णु, शिव, ब्रह्मा, शेषनाग, कसको अवतार मानिन्छ? धर्म संस्कृतिबाट क्वेसन आएछ, ल कमेन्ट गर्नुहोस् र यो लाइभ सेसनलाई सेयर गरिदिनुहोस् एकचोटि, सेयर गरिदिनुहोस् त एकचोटि, धेरैभन्दा धेरै साथीलाई थाहा होस्। त यहाँ मेरो मुना चिया पनि आइसकेको छ, यो मुना चियाको समय पनि हो किनभने साँझ भयो नि त। के भयो? ल क्वेसन नम्बर कतिको त यो भन्नुहुन्छ भने 11को। अब मैले क्वेसन नम्बर 11मा पुगिसकेँ, तपाईँले क्वेसन नम्बर 10को एन्सर दिँदै हुनुहुन्छ। भनेपछि यो के हो त? यो के को सङ्केत हो? पक्कै पनि इन्टरनेट कमजोर भएको चाहिँ सङ्केत हो कि मेरो कपाल लामो आएको सङ्केत हो? श्रीकेश त्यसले कपाल आएर चौपट छ। ल सो 11को ए रे विष्णु, होइन होइन, अब पुष्प दाहालजीले डी भन्नुभएको छ। अब कुन चाहिँ एन्सर डी हो? 10को हो कि 11 हो कि के को हो त? भन्नु पऱ्यो नि त, यतिको डी भनेर। सो यसको उत्तर चाहिँ के हुन्छ? डी हुन्छ, शेषनाग। रामायणमा वर्णन गरेका पात्र रामका भाइ लक्ष्मणलाई चाहिँ कसको अवतार मानिन्छ भन्दाखेरि चाहिँ शेषनागको अवतार मानिन्छ, है त। अब भगवान् विष्णु चाहिँ जानुभयो होइन, है। ल अब त्यसपछि जाउँ क्वेसन नम्बर 12। र विश्वको भूगोलबाट क्वेसन आएछ, देहायमध्ये कुन वायु नियमित वायुमा पर्दैन अथवा नियमित वायु अथवा यसलाई हामीले के भन्छौँ त? रेगुलर वाइन्ड। रेगुलर भनेको के हो त? दिनदिनै बहने क्या, होइन? हावा त पूर्वबाट पनि चल्छ, पश्चिमबाट पनि चल्छ, चल्छ नि त। अब यो त इस्टर्लिज भनेको यो पूर्वीय वायु, यो पूर्वीय वायु, यो कुन वायु हो त? पश्चिमी वायु। अब हेर्नुहोस्, यो अस्ति अब हाम्रो शुक्रबारबाट चाहिँ पश्चिमी क्षेत्रबाट चाहिँ वर्षा सक्रिय हुने, भूमध्य सागरीय वायु चाहिँ सक्रिय हुने भनेको थियो र क्वेसन पनि आइसकेको छ।
हाम्रो गर्मी याममा चाहिँ पूर्वी क्षेत्रमा बढी वर्षा हुन्छ, तर चिसो याममा चाहिँ अथवा हाम्रो चाहिँ हिउँदकालीन समयमा अथवा शीतकालीन समयमा बढी वर्षा कहाँ हुन्छ? पूर्वभन्दा बढी कहाँ हुन्छ? पश्चिममा हुन्छ। किन भन्दा भूमध्य सागरीय वायुको प्रभाव। पढौँला, यो भइहाल्यो। अब व्यापारिक वायु ट्रेड विन्ड, यो व्यापारिक वायु भनेको के हो त? ट्रेड विन्ड, यो सुक्खा वायु हो हैन। अब मनसुन भनेपछि के हो त? मनसुन भनेपछि, मनसुन भनेको शब्द केबाट आएको हो त? यो मौसिम। मौसिम भनेको कुन भाषाको शब्द हो त? यो अरबिक भाषाको शब्द हो, जसको शाब्दिक अर्थ के हुन्छ? मौसम अनुसार चल्ने। नामैले क्लियर छ, यो के अनुसार चल्ने त? मौसम अनुसार चल्ने। कुन कुन मौसम? एउटा गर्मीमा, अर्को केमा त? शीतकालीनमा। भनेपछि यो रेगुलर वाइन्ड होइन, यो चाहिँ के हो त? ग्रीष्ममा सधैँभरि समुद्रबाट जमिनतर्फ आउँछ भने शीतकालीन समयमा के हो त? जमिनबाट समुद्रतर्फ बहन्छ। तर यो दैनिक रूपमा चाहिँ नियमित रूपमा बहने वायु होइन। त्यस कारणले यसको एन्सर के हुन्छ त? मनसुनी वायु। नेपाल कस्तो क्षेत्र हो त? नेपाल लगायत दक्षिण एसिया क्षेत्र के हो त? मनसुन वायु प्रभावित क्षेत्र हो। तर कुन मनसुन त? ग्रीष्मकालीन मनसुन। र सुदूरपश्चिम अस्ति क्वेसन यहीँबाट आएको छ, यो मनसुन वायुका विशेषताबाट क्वेसन आएको छ है। कहाँबाट चल्छ मात्रै होइन, कुन वायुले गर्दाखेरि कता कता वर्षा हुन्छ, त्यसको प्रभावले के के हाम्रा चाहिँ भौगोलिक विविधताहरू जन्मिन्छन्, त्यसले हावापानीमा कस्तो प्रभाव पार्छ, यी सबै कुराहरू चाहियो है। सो यसमा चाहिँ एन्सर के हुन्छ त? मनसुनी वायु हुन्छ। त्यसपछि अर्को जेट इन्जिन। अब इन्जिन अथवा प्लेन सम्झ्यौँ न, प्लेन सम्झ्यौँ त तपाईँले त्यो ठ्याक्कसँगले त्यो प्लेन कुद्ने बेलामा के हुन्छ? जस्तै अब 1 2 3 अब रेडी टु फ्लाई भन्छ नि, जब त्यो पाइलटले अगाडि सुइँ लान खोज्छ नि, हल्का पछाडि जान्छ जाँदैन, जान्छ। त्यो भनेको के हो त? अथवा तपाईँले पोखरीमा हाम फाल्नु भएको छ, अब पोखरीमा डुङ्गा छ, डुङ्गामा हाम फाल्नुहुन्छ, डुङ्गाले हल्कै तपाईँ ठेलिदिन्छ, त्यो के हो त? That is to each and every action, to each and every action, to each and every action के हुन्छ? There is equal plus and opposite reaction. त्यहाँ के हुन्छ र त भन्दाखेरि चाहिँ न्युटनको थर्ड ल अफ मोसनले के भन्छ? हरेक एक्सनको, हरेक क्रियाको के हुन्छ? प्रतिक्रिया हुन्छ। त्यो प्रतिक्रिया कस्तो हुन्छ? बराबर के हुन्छ? विपरीत हुन्छ। त्यो भनेको के हो त? Newton's third law of motion. न्युटनको चाल सम्बन्धी तेस्रो नियममा चाहिँ आधारित छ यो के त भने चाहिँ जेट इन्जिनको मोमेन्ट अथवा इन्जिन है। याद गर्नु भएको छ? कहिलेकाहीँ यस्तरी हाम फाल्दाखेरि तपाईँले डुङ्गामा हाम फाल्दाखेरि के त अलिकति पछाडि धकेलेको देखिन्छ देखिँदैन? अथवा बललाई ड्याममा तल हान्दाखेरि त के हुन्छ त? तलै जान्छ त, माथि आउँछ इक्वल, तर के हुन्छ? अपोजिट हुन्छ। So Newton third law of मोसनले के भन्छ? हरेक क्रियाको के हुन्छ? प्रतिक्रिया हुन्छ र त्यो बराबर हुन्छ र विपरीत हुन्छ। यही हो। सो यसको के हुन्छ त? चाल सम्बन्धी तेस्रो नियमले चाहिँ जेट इन्जिनको चाल सम्बन्धी नियमको लागि चाहिँ के गर्छ? व्याख्या गर्छ। 13को सी। अब त्यसपछि जाउँ 14। ल भन्नुहोस्, यो हामीले उद्योगमा पढिसकेको कुरा हो। 15 करोड रुपियाँभन्दा बढी स्थिर जेठा भएका उद्योगलाई कस्तो उद्योग भनिन्छ? ल भन्नुहोस् त। ल 14को के हुन्छ? कमेन्ट गर्नुहोस् ल। क्वेसन नम्बर 14को 13मा एन्सर गरिरहनु भएको छ तपाईँहरू। 14मा के छ? किन कति साह्रो ढिलो है यो?
Good morning.
हो, गुड मर्निङ।
कति मिनट?
10 मिनट्स।
चिया खान भइन्छ? ल पर्खिरहेको छु है।
ल ओके। ल भन्नुहोस् त 14को के हुन्छ? 14को बी, ए बी बी, सुमनजीले बी भन्नुभएको छ। बी भनेको के हो त? ठुला। ओके। 15 करोड रुपियाँभन्दा माथि भन्दा बढी स्थिर जेठा भएका उद्योगलाई कस्तो उद्योग भनिन्छ? ठुला उद्योग, ठुला उद्योग। ओके। सो यसको एन्सर चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ ठुला उद्योग। ल अब हाम्रो औद्योगिक नीति 2067 हामीलाई थाहा छँदैछ, त्यसमा 15 करोडभन्दा माथिका चाहिँ उद्योग अथवा त्यो जायज जेठा भएकालाई चाहिँ स्थिर पुँजी भएका उद्योगलाई हामीले के भन्छ त? ठुला उद्योग भन्छौँ। ल अब यसमा चाहिँ दुईवटा कुरा नझुकिने है, एउटा औद्योगिक व्यवसाय 2076को, अर्को औद्योगिक नीति 2067को, दुईवटा क्राइटेरिया फरक फरक छन्। यो चाहिँ ऊ भयो। ल अब यो हाम्रो शिक्षक सेवामा माविमा आएको क्वेसन हो, यो याद गर्नुभएको छ भने, एक्जाम दिनुभएको छ भने यो क्वेसन पक्कै पनि याद होला। मनसिरी हिमशृङ्खलामा पर्ने हिमालको उचाइ कति रहेको छ? यहाँ दुईवटा क्वेसन छन्।
एउटा के छ त भने यो हिमश्रृङ्खलामा पर्ने हिमाल कुन चाहिँ हो, एउटा त्यो चाहियो, अनि त्यो हिमालको उचाइ सोधेको छ यहाँनिर। त्यस कारणले क्वेसन नम्बर 15 को एन्सर कुन चाहिँ हुन्छ? मनसिरी हिमश्रृङ्खलामा पर्ने हिमालको उचाइ कति रहेको छ? ल एन्सर गर्नुहोस्। मनसिरीमा क्वेसन नम्बर 15 को के हुन्छ? यो हाम्रो शिक्षक सेवा आयोगको माध्यमिक तहमै सोधेको क्वेसन हो यो है। अब मनसिरी हिमश्रृङ्खलामा पर्ने भन्ने बित्तिकै हाम्रो के हुन्छ त? मनास्लु, मनास्लु, ठिक छ। मनास्लुको उचाइ कति हो त? 8100 कति हो त? 63 मिटर हो। यहाँ दुईवटा क्वेसन छ नि त। भनेपछि हामीले 8000 मिटर अग्ला हिमालको उचाइ, त्यो हिमाल र त्यसमा पर्ने त्यो हिमश्रृङ्खलामा पर्ने हिमालहरूको नाम है, यो हामीले के गर्नु पर्यो त भन्दाखेरि चाहिँ जान्नै पर्यो। यसले त्यही दर्शाउँछ। दुईवटा क्वेसन छ यसमा। अनि फेरि अर्को यहाँ हामीले यसलाई के पनि भनेर पढाएको छौँ त भन्दाखेरि चाहिँ गणेश भनेर पनि पढाएका छौँ, आएको पनि छ जाँचमा, गणेश मनसिरी स्ल्यास भनेर हामीले पढाएका छौँ होइन। तर हाम्रो चाहिँ यसको यो स्रोत Nepal Himal peak profile, Nepal Himal peak profile .org चाहिँ यो चाहिँ मनास्लु हिमाललाई कुन हिमश्रृङ्खलामा भनेको छ? मनसिरीमा। तर हाम्रो नेपाल परिचयमा केमा भनेको छ त? गणेश पनि छ त्यसमा। त्यस कारणले उपयुक्त विकल्प जे आउँछ त्यसलाई नै उत्तर दिनु होला यहाँले है, ठिक छ। सो यो नेपाल हिमाल पिक प्रोफाइल .org चाहिँ मनसिरी हिमश्रृङ्खलामा पर्ने हिमाल कुन भनेको छ? मनास्लु भनिदिएको छ है त। सो यसको एन्सर के हुन्छ त? विकल्प नम्बर के हुन्छ? बी, 8100 के हुन्छ त? 63 हुन्छ है। 15। अब जाउँ क्वेसन नम्बर 16 मा जाउँ। ल आर्थिकबाट क्वेसन आएछ। ल भन्नुहोस् त, पर क्यापिटल इन्कम अथवा प्रति व्यक्ति आय भनेको के हो त? अब यहाँ आफैले हेर्नुहोस्, यहाँ देशमा प्रति व्यक्तिद्वारा, यहाँ आफैले एन्सर यहीँ भनेको छ, प्रति व्यक्तिद्वारा आर्जन गरेको के हो त? औसत आम्दानी होइन। अब हाम्रो प्रति व्यक्ति आय चाहिँ अब हामी कसैले त कामै गर्दैनौँ, हामी बेरोजगार छौँ, तर पनि हाम्रो भागमा त प्रति व्यक्ति आय पर्छ। किन पर्छ भन्दाखेरि चाहिँ हाम्रो देशको कुल जनसङ्ख्याले हाम्रो देशभित्र सञ्चालन गरेका जे जे आर्थिक गतिविधि सञ्चालन गर्छन् त्यसलाई चाहिँ हाम्रो जनसङ्ख्याले भाग गर्दाखेरि हाम्रो प्रत्येकको भागमा जति पर्छ त्यो हाम्रो प्रति व्यक्ति आय हो। म केही काम पनि काम गर्दिनँ, म डुलेर बस्छु दिनभरि, म सुत्दिन्छु, तर पनि मेरो भागमा प्रति व्यक्ति आएको हिसाब पर्छ। किन पर्छ भन्दाखेरि चाहिँ एउटा आर्थिक वर्षमा एउटा देशको सीमाभित्रमा त्यो देशभित्रका मान्छेहरूले, चाहे त्यो स्वदेशी हुन् चाहे त्यो विदेशी हुन्, उनीहरूले सञ्चालन गरेका आर्थिक क्रियाकलापबाट जे जे वस्तु तथा सेवाहरू उत्पादन हुन्छन् त्यसलाई बजारमा बिक्री गरिन्छ। त्यसको बजार मूल्य अथवा त्यसको मोनिटरी भ्यालुलाई चाहिँ हामीले टोटल पपुलेसनले भाग गर्दाखेरि हाम्रो एकजनाको भागमा कति पर्छ त्यो पर्छ होइन। विनोद चौधरीको पैसा पनि भाग हुन्छ भने त एकजना मात्रै मानिन्छ। त्यस कारण हाम्रो त्यहाँ प्रति व्यक्तिले, प्रत्येक व्यक्तिले के गर्यो त आर्जन गरेको औसत आम्दानी भनेको के हो त? प्रति व्यक्ति आय हो, ठिक छ। देशको जनसङ्ख्याले आर्जन गरेको यहाँ के छ? कुल भनेको छ, हुँदै भएन, प्रति व्यक्ति है। अब वैदेशिक रोजगारीबाट हुँदै भएन, सरकारी निकायबाट यो पनि हुँदै भएन। सो यसको एन्सर के हुन्छ? 16को के हुन्छ त? ए हुन्छ है। अब यसको बारेमा तपाईँले जिडिपी, जिएनपी, डिस्पोजेबल इन्कम, खर्चयोग्य आय सबै मैले यहाँलाई आर्थिकमा डिटेलमा भनिसकेको छु, केही समस्या हुँदैन होला है। 16को ए भयो। अब त्यसपछि क्वेसन नम्बर 17मा तलका मध्ये कुन सङ्गठनको सबैभन्दा पहिले नेपाल सदस्य भएको? एउटा वर्ल्ड ब्याङ्क, अर्को फुड एन्ड एग्रिकल्चर अर्गनाइजेसन, यो भनेको के हो त? विश्व ब्याङ्क, विश्व ब्याङ्क। यो भनेको खाद्य तथा कृषि सङ्गठन, यो भनेको के हो त? खाद्य तथा कृषि सङ्गठन हो। आइएलओ भनेको के त? अन्तर्राष्ट्रिय श्रम सङ्गठन, अन्तर्राष्ट्रिय श्रम सङ्गठन। युनेस्को, अब United Nation Education Scientific Cultural Organization UNESCO, यो कहाँ छ त भन्दाखेरि चाहिँ पेरिस। यसले के गर्छ त? विशेष गरी यसले केमा काम गर्छ त? सम्पदा संरक्षण, सम्पदा संरक्षणमा यसले के गर्छ त? काम गर्छ युनेस्कोले। सो नेपालले तलका मध्ये कुन सङ्गठनको सबैभन्दा पहिला नेपाल सदस्य भएको त भन्दाखेरि चाहिँ 1951मा चाहिँ नेपाल सबैभन्दा पहिलोपटक के को सदस्य भएको त? खाद्य तथा कृषि सङ्गठनको सदस्य भएको। सो क्वेसन नम्बर 17 को के हुन्छ? यसको एन्सर बी हुन्छ। बुझ्नुभयो? ल क्वेसनहरू सजिलो छ नि होइन? जस्तै अब त्यो पर क्यापिटल इन्कमको केही कुराहरू कन्सेप्चुअल राखिएको छ, अधिकांश कुराहरू के त फ्याक्ट बेस्ड छन् है। ल यस्तै हो, तपाईँलाई आउने क्वेसन यस्तै हो, त्यही दुई चारवटा क्वेसन तलमाथि हुने हुन्। अब यहाँ चाहिँ मैले देखा ती विकल्प खाद्य तथा कृषि सङ्गठनमा भोलि अर्को चाहिँ नेपालमा कार्यालय खोल्ने पहिला कुन चाहिँ हो, त्रिपक्षीय सम्झौतामा आधारित पहिलो सङ्गठन कुन चाहिँ हो, संयुक्त राष्ट्रसङ्घको पहिलो विशिष्टीकृत संस्था कुन हो, कतिवटा छन्, त्यसको प्रधान कार्यालय कहाँ छन्, त्यही पेरिफेरी हो क्वेसन आउने है। ल अब क्वेसन नम्बर 18 मा जाउँ। नेपालको इतिहासबाट क्वेसन आएको छ। राणाकालीन समय नेपालको इतिहासमा कणेल चोक, हामी सबैले सुनेको नाम हो यो। कणेल चोक नामक अड्डाले के कार्य गर्दथ्यो? सुनको सङ्कलन, सङ्ग्रह र व्यवस्था, सेना र प्रहरीको भर्ना र व्यवस्थापन, सार्वजनिक सडक निर्माण र सम्भार, निजी उद्यमीहरूलाई ऋण लगानी। कुन चाहिँ हो त्यसको? सो 18 को मैले तपाईँलाई दुःख दिनँ, सिधै एन्सर भने के हो त? सुनको सङ्कलन, सङ्ग्रह र व्यवस्था गर्ने, राजपरिवारलाई सुनको व्यवस्था गर्ने, श्रीतिनका परिवारलाई चाहिँ विशेष समारोहमा गरगहनाको व्यवस्था गर्ने निकाय, अड्डा अथवा विभाग जेसुकै भन्यो भने त्यसको नाम के हो त? कणेल चोक है। कणेल चोक अथवा कण्डेल चोक कुरा एउटै हो, ठिक छ। सो 18 को विकल्प नम्बर के भयो त? ए हुन्छ। अब जाउँ क्वेसन नम्बर 19। ल, नगरपालिकाको नेपालको भूगोलबाट क्वेसन छ है यो। सो नगरपालिकाको वर्गीकरणको प्रायोजनार्थ उपयुक्त जिल्लाको जोडा मिलाउनुहोस्। र यो क्वेसनहरू मैले तपाईँलाई किन राखेको थाहा छ? जस्तै अब हामीले त ला अब कुन हिमाली जिल्ला हो कुन पहाडी जिल्ला हो भने हामीले टेन्सन लिन्छौँ नि सुरुमै। अब हिमालको 21वटा जिल्ला, पहाडको 35वटा जिल्ला, तराईको 21वटा जिल्ला हामीलाई सबै थाहा नहुन सक्छ। तर यहाँ मैले तपाईँलाई यहाँ के सिकाउन खोजेको भन्दाखेरि चाहिँ हामीलाई हिमाली जिल्ला 21वटा याद नहोला अरे, तर यहाँ के भनेको छ, भित्री मधेसका जिल्ला त हाम्रो जम्मा 7वटा हुन् नि, यो त हामीलाई थाहा छ। काठमाडौँ उपत्यकामा जिल्ला जम्मा कतिवटा छन् त? 3टा छन्। स्थानीय सरकार सञ्चालन अनुसार काठमाडौँ उपत्यकामा 3टा जिल्ला होइन, भित्री मधेसमा 7वटा जिल्ला होइन, हो यति त थाहा छ नि हामीलाई। भनेपछि यसबाट हेर्ने काठमाडौँ, ललितपुर, भक्तपुर उपत्यका त हामीलाई थाहा छैन नि। सो घको विकल्प के छ त भन्दाखेरि चाहिँ घको विकल्प 3 छ, यो मात्रै हेर्ने। सो घको मात्रै हेर्नुहोस् त, अब यो मिल्छ मिल्दैन, यो मिल्छ मिल्दैन, यो मिल्छ मिल्दैन, यो मिल्छ मिल्छ, सिद्धिको क्या। परीक्षामा तपाईँले यसरी हेर्नु होला क्या, ला अब सुरुमा हिमाली जिल्ला कहाँ, अब त्यो मलाई थाहा छैन भने नआत्तिने, काहीँ न काहीँ एउटा क्लु हुन्छ र त्यो क्लु चाहिँ ट्याक्क के हो त, गएर अप्सनमा हेर्ने, दिन दशा दर रहेछ भने त्यही ट्याक्कै भइरहेको हुन्छ, समय पनि बच्यो। बच्यो नि त। काठमाडौँ उपत्यकाको जिल्लामा अरू यहाँ कुनै जिल्ला छ त? कि काठमाडौँ हुन्छ कि ललितपुर हुन्छ कि भक्तपुर हुन्छ, त्यही भक्तपुर छ। अब भक्तपुर त हान्ने त, घको 3 सिद्धियो त, अरू हेर्नै पर्दैन अब होइन। अनि हाम्रो फेरि बानी के छ, भित्री मधेसको जिल्ला सुर्खेत, यसो गरेर बस्ने बानी छ, वर्थलेस। समयको व्यवस्थापन चाहिँ शून्य हो यो। त्यस कारणले यस्तो हुनसक्छ भनेको यो एक्जाम्पल मात्रै हो होइन। भोलि अब चिनलाई छुने प्रदेश, भारतलाई मात्र छुने जिल्लाहरू अथवा त्यो जिल्लाभित्रका चिनतर्फ छोएका जिल्लाहरू नछोएका जिल्लाहरू काहीँ न काहीँ एउटा क्लु हुन्छ क्या। सो यसरी तपाईँले यस्तो क्लु हेर्नु पऱ्यो। तिनवटा छ जहाँ हाम्रो सकारात्मक पाटो हुनसक्छ त्यसमा पहिला ध्यान दिने। सिद्धिको यसको एन्सर कति भयो त? बी भइहाल्यो, 19 को बी। अब 20 को यो पनि हाम्रो टिएससीले नै आइसकेको क्वेसन हो। त्यहाँ अक्षांश भनेर राखेको छ, मैले यहाँ अर्को के राखेको छु त भन्दाखेरि चाहिँ अर्कै शाब्दिक अर्थ मात्रै मैले फरक पारेको छु। अक्षांश के हो भनेर पनि सोधेको छ हामीलाई जाँचमा टिएससीमा, र यस्तै प्रकारको अर्को क्वेसन पनि सोधिएको छ, मैले अप्सन मात्रै चेन्ज गरेको छु। ल के भन्छ क्वेसन नम्बर 20ले भन्दाखेरि चाहिँ पृथ्वीको उत्तरी ध्रुवदेखि उत्तरी ध्रुव र दक्षिण ध्रुवको ठिक बिचमा पर्ने गरी खिचिएको काल्पनिक रेखा त्यसलाई के नामले चिनिन्छ? अन्तर्राष्ट्रिय तिथि रेखा, अक्षांश रेखा, देशान्तर रेखा, भूमध्य रेखा। ल कमेन्ट गर्नुहोस् त्यसको। लास्ट क्वेसन, गुड क्वेसन भन्छ नि ट्रोल गर्दाखेरि कहाँ गयो? ल क्वेसन नम्बर 20को एन्सर के हुन्छ? 20को ए, 20को बी, 20को डी, 20को ए, 20को डी। आयो नि त हो, आयो नि त फरक फरक उत्तरहरू, सिद्धियो नि त। लास्टमा के हो त? ज्ञान समाप्त हो। त्यही भएर भन्छ टिके क्वेसन नपढ्ने। यो टिके क्वेसन पढेको साथीहरूलाई चाहिँ सिद्धियो यो। अनि विशेष गरी यो इन्टरनेसनल डेडलाइनको कुराहरू, त्यसको कन्सेप्चुअल कुराहरू है, अब जलवायुका कुराहरू, जो जसले टिके क्वेसन पढ्नु भएको छ नि गो टु हेल, यही भन्न चाहन्छु। यो कन्सेप्ट हो है, सिम्पल। पृथ्वीको उत्तरी ध्रुव र दक्षिण ध्रुव भनेको के हो त? यो हो उत्तर र दक्षिण ध्रुव, सिम्पल। अब हामीले परिकल्पना गरे जस्तो उत्तर दक्षिण यस्तो छैन, कस्तो छ त? यस्तो छ। कति डिग्रीमा टिल्ट भएको छ त यो भन्दाखेरि चाहिँ कति डिग्रीमा टिल्ट भएको छ त? 23.5 डिग्रीमा अथवा 23.24 डिग्रीमा चाहिँ टिल्ट, एङ्गल अफ टिल्टेसन कति छ त? यति छ। भन्न खोजे अब हाम्रो पृथ्वीको उत्तर र दक्षिण ध्रुवको ठिक बिचमा यसको ठिक बिच भनेको कहाँ हो त? यहाँ हो नि त, होइन? यसको ठिक बिच भाग भनेको त यहाँ हो। बिच भागमा पर्ने गरी खिचिएको, बिच भागमा पर्ने गरी खिचेको यहाँ कुन चाहिँ रेखा हुन्छ अर्को? यसको एन्सर के हुन्छ त? यो बिचको भागको रेखा कुन हो त? भूमध्य रेखा। किन? यहाँबाट ट्याक्कै आधी उत्तर, यहाँबाट ठ्याक्कै आधी के हो त? दक्षिण हो। यही होइन कुरो। सो यसको एन्सर के हुन्छ त? भूमध्य रेखा। अथवा यसको ठाउँमा भोलि हामीलाई के हुनसक्छ? 0 डिग्री अक्षांश भनेको छ। मैले हिजो नासुकोमा एउटा फिडब्याकमा मैले एउटा क्वेसन राखेको थिएँ त्यहाँ, सूर्यको प्रकाश कुन रेखामाथि पर्दा दिनरातको लम्बाइ बराबर हुन्छ? भूमध्य रेखा। यो सबै कन्सेप्चुअल क्वेसन हो है, यो आधारभूतमा आएको, त्यही पनि योभन्दा गाह्रो क्वेसन हो त्यो, माविभन्दा आधारभूतमा आएको क्वेसन त्यो गाह्रो हो भूगोलको। र हामीलाई शिक्षक सेवा आयोगलाई अधिकांश तपाईँको 3-4 वर्षको ट्रेन्ड हेर्नुहोस्, एउटा क्वेसन हामीलाई के अक्षांश कि देशान्तर कि तिथि रेखाबाट यही क्वेसनहरू यही हाम्रो यही पेरिफेरीमा घुमिरहेछ, जलवायु यहीबाट घुमिरहेछ। त्यहाँ चाहिँ हामीलाई नलेज चाहिन्छ है। यो चाहिँ यो के भने के हो, यो के भने के हो, यो भने के हो, सन्तोषको नाक कस्तो छ, चुच्चो छ कि बाङ्गो छ, बाङ्गो छ, अनि त्यसपछि कपाल के छ, झरेको छ कि झरेको छैन कि, कुन तेल लागेको छ, श्रीकेश तेल लागेको छ कि तोरीको तेल लागेको छ, यसरी पढेर चाहिँ चिप्लिन्छ। यो सबै कन्सेप्ट हो। ऋतु परिवर्तन कसरी हुन्छ, कुन कुन ऋतु परिवर्तन हुन्छ, कुन कुन समयमा, यतिमा त्यो हुन्छ होइन क्या, कसरी हुन्छ पढ्नुहोस् क्या, कसरी हुन्छ पढिसकेपछि आफै आउँछ, बुझ्नुभयो? ल यति भन्दै छ्यास छ मेरो आजको जिम्मेवारी चाहिँ पुरा भएको जानकारी गराउँदछु। र अब हाम्रो त्यसपछि अब हाम्रो विद्युत प्राधिकरणको फिडब्याक सेसन हुन्छ है। हाम्रो मुमताज रहमान सरले चाहिँ आज हाम्रो विद्युत प्राधिकरणको पाँचौँ तहको कम्प्लिटली नमुना परीक्षा तपाईँलाई गराउँदै हुनुहुन्छ। शिक्षक सेवा आयोगको पावर पोइन्ट राख्थ्यो है भनेर भने, त्यो चाहिँ नराख है भनेको सुनेछन् क्या यिनीहरूले चाहिँ। ल हेर, छैन। गाली पनि कसलाई गर्ने, गाली पनि कसरी गर्ने भन्ने कुरा मात्रै आउँछ दिमागमा। ल अब यसमा केही छ तपाईँहरूलाई समस्या लागेको केही छ? नासुको त हिजो फिडब्याक भइसक्यो त। 8 बजे योगेश सरको फिडब्याक, नासुको साथी, नासु खरदरको साथीहरूलाई 8 बजे योगेश सरको फिडब्याक, 6:30 बजेबाट कि 6 बजेबाट हाम्रो विद्युत प्राधिकरणको फिडब्याक लेखनको है, लेखनसिपको। त्यसपछि यता नेपाल प्रहरीको जुमबाट हुन्छ होला सायद, जुमबाट तपाईँहरूको इङ्ग्लिसको फिडब्याक सेसन हुन्छ, ठिक छ? जति पढे नि एउटा शब्दले चिप्ल्याउँछ सर भन्नुहुन्छ, त्यस्तो होइन नि म्याम। त्यो चिप्ल्याउने भने के हो त भन्दाखेरि चाहिँ विषयगत ज्ञान चाहिँ कम भएको क्या त्यो। हामीलाई के चाहिन्छ थाहा छ? शिक्षक सेवा आयोगको गुरुहरूलाई के चाहिन्छ, गुरुबा गुरुआमालाई थाहा छ? थोरै पढ्नु पऱ्यो, टिके क्वेसन यसरी पढ्नु पऱ्यो, यो भने के भनेर पढ्नु पऱ्यो होइन, यो भने के भनेर पढ्नु पऱ्यो, अनि यहाँ चारवटा गोल लाइन छ यसरी पढिन्छ, अनि 4-5 हजार क्वेसन पढेपछि मलाई जाँचमा आउनु पऱ्यो भने तपाईँलाई लाग्छ, तर त्यो हुँदैन। हरेक वर्षका क्वेसन पल्टाएर हेर्नुहोस् त, टिके क्वेसन जहाँ पनि फेल खाएको छन्। त्यस कारण टिके होइन, नलेज। मैले सधैँभरि के भन्छु त भन्दाखेरि चाहिँ दुईवटा तरिकाको पढाइ हुन्छ। तपाईँले पढिरहनु भएको पढाइ चाहिँ यो बेसमा छ, इन्फर्मेटिभ, जानकारीमूलक, अभोइड it, यसलाई आजै रोकिदिनुहोस् है। अर्को भने चाहिँ के हो त भन्नुहुन्छ भने नलेज बेस्ड, नलेज बेस्ड। म पोहोर सालको कुरा सम्झौँ, त्यो भनेको एनालाइटिक स्टडी, त्यो भनेको जस्तै पोहोर सालको मलाई नेपालको भूगोलमा माध्यमिक तहमा नेपालको भूगोलमा चाहिँ हाम्रो पहाडी क्षेत्र चाहिँ लेकाली र आर्कटिक टाइप अफ क्लाइमेट पाइने हावापानी क्षेत्र हो भनेको छ। अनि अर्को त्यस्तै के के छन् होइन, 4-5 वटा क्या, चारवटा अप्सन छन्, दुईवटा आउँछ दुईवटा आउँदैन। किन आउँदैन भन्दाखेरि चाहिँ टिके मात्रै पढिएको छ। हिमाल पहाड तराईका ठुलो जिल्ला सानो जिल्ला अनि कति उचाइमा, अनि त्यति मात्रै पढाएको छ, त्यसको भौगोलिक विविधता पढेकै छैन होइन। चुरेको निर्माण कसरी भयो त्यो पढेकै छैन, चुरे पर्वत श्रेणीका विविधताहरू हामीले पढेकै छैनौँ, अनि कहाँबाट आउँछ? त्यस कारणले यसरी जानुहोस्, तपाईँको कन्फिडेन्स लेभल, क्वेसन जाँचमा आउँछन् भने कन्फिडेन्स लेभल हाई हुन्छ। जब तपाईँले कुनै पनि विषयवस्तुप्रति ज्ञान हासिल गर्नुहुन्छ भने प्रोभाबिलिटी तपाईँको केही राइट हुन सक्ने सम्भावना बढेर जान्छ। सुरुमा पढ्न गाह्रो हुन्छ, तर हामीले चाहिएको के छ त? टिकटक जस्तै चाहिएको छ। टिकटकमा आउँछ नि सुई सुई स्क्रोल गर्ने, एक एक सेकेन्डको भिडियोहरू चाहिँ हामीले त्यसरी आउनु परेको छ, त्यो हुँदैन। Good things take time. राम्रो कुरालाई राम्रो ज्ञान हासिल गर्नलाई चाहिँ हामीलाई के चाहिन्छ त?
पढ्नै पर्छ है। र अब पढ्ने कुरा गर्दै गर्दाखेरि चाहिँ अब हाम्रो टिएससीको अब यहाँ स्लाइड राख्दिनँ है भनेर अघि मैले भनेको थिएँ, नराख्दिनँ है भनेको सुन्नुभएछ साथीहरूले। टिएससीको चाहिँ हाम्रो अब यहाँ थियो, अब यो देखाउन पाए हुन्थ्यो है। अब टिएससीको म आफै आत्तिसकेँ कुन चाहिँ स्लाइड खोल्ने भनेर। ल यहाँ छ। अब यदि यहाँहरू टिएससीको क्लास 3S education नेटवर्कमा चाहिँ जोइन हुन इच्छुक हुनुहुन्छ भने हामीसँग यहाँ तिनवटा सम्पर्क नम्बर छन्। यो सम्पर्क नम्बरमा चाहिँ यहाँले उता जाऊ, यहाँ सम्पर्क नम्बर दिएको छ हाम्रो। यो सम्पर्क नम्बरमा चाहिँ यहाँले चाहिँ कल गरेर चाहिँ हामीसँग जोडिन सक्नुहुनेछ। अब यति भन्न चाहन्छु। र अर्को भने चाहिँ ल ल अब यसमा विष्णु सर हजुरको के भएको थाहा थियो? त्यो चाहिँ हामीले औद्योगिक व्यवसाय अनुसार पढाएको छौँ नि, 15देखि 50 करोड भनेर मजौला भनेर, त्यहाँ 15 करोडभन्दा माथि भनेको छ, त्यहाँ 15 करोडदेखि 50 करोड भनेर रेन्ज हामीलाई दिएको छ र त्यसमा छैन नि त। औद्योगिक नीति 2067 अनुसार हाम्रो 15 करोडसम्म मात्रै छ। सो 15 करोडभन्दा माथिका सबै ठुला हुन्, तर औद्योगिक व्यवसाय अनुसार त्यहाँ 15देखि 50 हुनुपर्छ। यहाँ हेर्नुहोस् त, यसमा हजुर यसमा कन्फ्युजन हुनुभयो। ल यहाँ हेर्नुहोस्, अब यहाँ के भन्छ, 15 करोड रुपियाँभन्दा माथि भनेको छ। अब माथि भनेपछि सिद्धियो, कहाँसम्म त त्योभन्दा माथि सबै, ती सबै ठुला हुन्। यो के अनुसार हो त भन्दाखेरि चाहिँ औद्योगिक नीति, यो चाहिँ के अनुसार हो त, औद्योगिक नीति 2067 अनुसार हो, 67 अनुसार हो। तर अर्को हाम्रो के हो त, औद्योगिक व्यवसाय ऐन, औद्योगिक व्यवसाय ऐन 2076, यसले चाहिँ के भन्छ त भन्दाखेरि चाहिँ 15देखि 50लाई के भन्छ त, मजौला भन्छ के। अब यहाँ हेर्नु पऱ्यो नि त क्वेसन राम्रोसँग। अनि 50 करोडभन्दा माथिलाई मात्रै यसले के भन्छ, ठुला भन्छ। तर यो नीति अनुसार चाहिँ यो चाहिँ के हो त भन्दाखेरि चाहिँ ठुलो हो। यहाँ 15 करोडभन्दा माथि भनेको छ, बढी भनेको छ, त्यहाँ 50सम्म भनेको थियो। यदि 15देखि 50 भनेको थियो भने हामीले के बुझ्नु पर्थ्यो, यो ऐन बुझ्नु पर्थ्यो। मैले बारम्बार यहाँ क्लासमा भनेको छु नि यो कुरालाई, ठिक छ। नीतिमा चाहिँ के भनेको छ, 5देखि 15, 15भन्दा माथि सबै के हुन् त, ठुला हुन्। कन्फ्युजन नहुनु होला यसमा, ठिक छ। ल होस्, त्यहाँ तपाईँको अस्पष्टता पुरै देखिराखेको छ। ऱ्यान्डम पढ्नु भएको कुरा यहाँ कमेन्ट सेक्सनमा छताछुल्ला भइरहेछ। औद्योगिक व्यवसाय अनुसार 15देखि 50 मजौला, 50भन्दा माथि भन्यो भने चाहिँ यो के हो त, ठुला हो। हामीले क्वेसनको तात्पर्यता बुझ्नु पर्यो, बुझ्नुभयो। 5देखि 15 भन्यो भने औद्योगिक नीति 2067 अनुसार के हो त, यो भनेको मजौला हो, 5देखि 15सम्म। तर 15भन्दा माथि भन्यो भने के हो त, यो नीति अनुसार के हो त, यो ठुला हो। त्योभन्दा माथि छँदै छैन, यसको रेन्जै छैन। मजौला भनेर त यो दिनु पऱ्यो नि त, यहाँ माथि 15देखि 50 भनिदिनु पऱ्यो नि त, कि के हो? राम्रोसँग पढ्नु होला, ध्यान दिनु पऱ्यो है। ल अब 15 करोडभन्दा 50 करोडभन्दा ठुला भन्यो भने चाहिँ के हो त, यो ऐन अनुसार हो। नीतिमा त हाम्रो 15 करोडभन्दा माथि छ, यो 50भन्दा ठुला भने चाहिँ के हो त भन्दा चाहिँ व्यवसाय ऐन अनुसार हो यो, बुझ्नुभयो यसमा? ल अझै बुझिनँ अरे। ल हेर्नुहोस्, यहाँ दुईवटा कुरा बुझ्ने। यहाँ एउटा के बुझ्ने त भन्दाखेरि चाहिँ अहिले हाम्रो कुन चाहिँ नीति प्रचलनमा छ अहिले, उद्योगको औद्योगिक नीति कति छ हामीसँग, औद्योगिक नीति कति छ, 2067 छ। अर्को के छ हामीसँग, औद्योगिक व्यवसाय ऐन। विमला मिस तपाईँलाई म गाली गर्छु अब क्लासमा, पख्नुहोस्, अझै बुझिनँ भनेर। क्लासमा पढाउँदा चाहिँ ध्यान नदिने, टिकटकमा चलाउने, टिकटकमा बस्ने, अनि अहिले बुझिनँ भन्ने, मेरो त्यत्रो इन्सल्ट, हेप्ने, औडार्ने, डिस हान्ने। हो यहाँ हेर्नुहोस्, यसले के भन्छ, जस्तै 5 करोडसम्मको लागि हामीले के त साना भन्छ। अनि अब यसले 5 करोडदेखि लिएर 15 करोडसम्म, 5देखि 15 करोडसम्म यो के हो त, मजौला हो, मजौला यसको। र 15 करोड माथि, अर्को 15 करोड माथि चाहिँ के हो त भन्दाखेरि चाहिँ 15 करोड माथि के हो त, ठुला, यो भयो। त्यसपछि औद्योगिक व्यवसाय ऐनले के भन्छ भन्दा चाहिँ 15देखि 50 करोड हो। 15देखि 50 करोड भनेको के हो त, मजौला भन्छ यसले।
हो। अनि त्यसपछि अर्को 50 करोड माथि, 50 करोड माथि चाहिँ यसले के भन्छ त भन्दाखेरि चाहिँ ठुला भन्छ। अब यसको एन्सर के हुन्छ अब आफै भन्नुहोस्। त्यस कारणले के हो त, दुईवटा कुरा थाहा पाउनु पऱ्यो। नीति अनुसार हाम्रो 15 करोड हो सीमा, यहाँभन्दा माथि सबै के हुन्छ ठुला हुन्। तर व्यवसाय ऐनले के भन्छ त, हाम्रो त्यहाँ के हो त 15 करोडभन्दा माथि भनेको छ नि त। सो 15 करोडभन्दा माथि भन्दा यो नीति हामीले आकर्षित हुन्छ यहाँ। यदि 15देखि 50 भने भए यो के हुन्थ्यो, मझौला हुन्थ्यो। के अनुसार? औद्योगिक व्यवसाय ऐन 2076 अनुसार। बुझ्नुभयो? अब क्लियर छ? बग्नु बिमला मिस, भरे क्लासमा, भरे होइन भोलि क्लासमा दोब्बी गाली गर्छु, क्लासमा ध्यान नदिने। ल सर कडा हुनुहुँदो रहेछ अरे, म यहीँ क्यामेराबाट निस्केर गएर म गाली गर्छु कानमै गएर। यो बोरा च्यात्तो यस्तो स्वरले गाली गर्दाखेरि त्यसै साइजमा आइहाल्नुहुन्छ लाइनमा। ल ल आज छुटौँ। ल ल have a good day. A good day भने चाहिँ अब have a good evening. बाँकी अब भोलि अब हाम्रो नियमित क्लास छँदैछ। हामी हरेक यो चाहिँ हाम्रो नियमित स्केड्युल हो है, हरेक शनिबार चाहिँ हामी यसरी फिडब्याक गर्छौँ र अर्को हप्ताबाट हाम्रो एप्लिकेसनमा पनि तपाईँहरूको ओएमआर सिटमा एक्जाम हुन्छ। ठिक छ? ल नमस्कार। यसले चाहिँ अफ गरिदेऊ त यो।